कोही रुनु नपरोस्, कोहीलाई अपमान गर्नु नपरोस्, कसैलाई मैले चाहिँ मेरो मुखले चाहिँ गाली गर्नु नपरोस्।
भएको थियो। अहिले कस्तो भएको छ, उहाँहरू सिधै बसबाट आउनुहुन्छ, सिधै माथि जानुभयो, माथिबाट बसमा चढ्नुभयो, इटरी जानुभयो, इटरीमा सपिङ गर्नुहुन्छ। यहाँ धरानमा त चलपल हुने कुरो नै छैन।
भाडा तिर्नु त धौधौ परिरहेको हुन्छ, के काम धरान बजार आएको हुन्छ, अब त्यहाँ स्ट्यान्डमा पनि चढ्नु दिँदैन, त्यहाँ चढ्ने वातावरण मिलाइदिनु पर्यो एकछिन रोकेर, जस्तै मानिलिउँ।
धरानमा भानुचोकलाई चाहिँ मान्छेहरूको फ्लो बनाउनुपर्छ। हजुरको प्रस्ताव पनि सुनिहाल्यो, त्यो एकदम सराहनीय छ।
को बस स्ट्यान्ड भन्दा पनि चाहिँ त्यसलाई राम्रो गर्नको निम्ति तपाईँहरूको पनि केही सल्लाह सुझाव तपाईँहरूसँग अहिले परिरहेको चाहिँ प्रब्लमहरू होइन।
टाइम छ त्यो, त्यसको टाइमिङको कुरामा टाइमभन्दा दायाँ बायाँ नगरून्, उहाँले पनि भनिदिनुहुन्छ अध्यक्षजीले।
रमेशजीले गर्नु यहाँ सबै वडाध्यक्षले गर्नु, सल्लाह गरेर गर्ने।
मेन कुरो त्यो के अरे लोकतान्त्रिक चौताराको जुन त्यो हामीले ब्यारिक लगाएको छौँ नि, त्यो।
उहाँले पनि। हाम्रो विशेष गरेर धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाको बैठक थियो। त्यो बैठक बजेट निर्माण लगायत अरू थुप्रै नीतिगत निर्णय गर्नुपर्ने बैठक भएको कारणले गर्दाखेरि अविराम रूपमा 7 बजेदेखि हामी यहाँ बसिरहेछौँ। तपाईँहरूको पीडा, तपाईँहरूको समस्याका बारेमा हामी जानकार नै छौँ। सो कुरा सुन्नुपर्छ भनेरै हामी तयारी अवस्थामा थियौँ। यद्यपि हाम्रो कारणले गर्दाखेरि तपाईँहरूले पनि कुर्नुपर्ने भयो, त्यसका लागि म एकदम हाम्रो तर्फबाट क्षमा प्रार्थी छु। विशेष गरेर अहिले धरान उपमहानगरपालिकाले एउटा नयाँ बस पार्क निर्माण गर्यो। बेजी तपाईँ यता आउनु त, एक स्टेप सर्नुपर्छ। हामीले एउटा नयाँ बस पार्क, एउटा स्मार्ट बस पार्क भनेर हामीले जो निर्माण कन्सेप्ट बनायौँ र सो कन्सेप्टलाई आज सञ्चालनको प्रोसेससम्म हामी आइपुग्यौँ। यो सञ्चालनको प्रोसेसमा आउँदाखेरि केही नयाँ नौलो अप्ठ्यारो असहज परिस्थितिहरू सिर्जना भएको प्रति हामीलाई पनि अलिअलि लागेकै छ। अब यस क्रममा विशेष गरेर धरानको भानुचोक सधैँ आउँदै गरेको चोकमा होइन, अब जुन किसिमले चाहिँ नि गाडी घोडा नदेख्दा हामीलाई पनि सधैँ आउनेलाई पनि चाहिँ नि कस्तो कस्तो लागिरहेको सन्दर्भमा तपाईँहरू चाहिँ वर्षौँदेखि व्यापार गर्दै बस्नुभएको, व्यवसाय गर्दै बस्नुभएको व्यवसायी साथीहरूलाई अब त्यहाँ केही तपाईँहरूको विषयहरू आउँछन्, उठ्छन्, राख्नुहुन्छ होला, उठ्छ होला भन्ने हामीलाई पूर्व अनुमानै थियो र तपाईँहरूसँग बसेर सल्लाह गरेर थप कुरा के गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मानसिक रूपमा हामी तयार पनि थियौँ। किनभने तपाईँहरूले तपाईँहरूको समस्या जाहेर गर्ने, जानकारी गराउने निकाय तह धरान उपमहानगरपालिका नै हो, हाम्रो टिमलाई नै हो। अब तपाईँहरू अब रिसाइराख्नु भएको थियो अस्तिको दिन, अलि बढी अलि एग्रेसिभ हुनुहुन्थ्यो अस्तिको दिन। अब त्यसलाई हामीले नकारात्मक रूपमा मैले लिइनँ, किनभने तपाईँहरूको पीडा, तपाईँहरूको आक्रोश स्वाभाविक पनि छ तपाईँको एङ्गलबाट, तर समग्र धरानको हितमा, धरानको विकासमा कहिलेकाहीँ अलिअलि अरपर दुःख पीडाहरू आइलाग्यो भने पनि त्यसलाई कसरी व्यवस्थापन गरेर जान सकिन्छ, कसरी मलमपट्टि लाएर जान सकिन्छ, त्यो बारेमा चाहिँ नि सल्लाह गरौँ। तपाईँहरू नरिसाउनुहोस् भनेर मसँग फोनमा बोल्ने को हुनुहुन्थ्यो? मसँग फोनमा बोल्ने तपाईँ हो? ए तपाईँ फोनमा एकदम आक्रोशमा आइरहन्थ्यो, नरिसाउनु न हो भन्दै मैले भने। म पनि बैठकमै थिएँ त्यतिखेर फेरि पनि। अनि नरिसाउनुहोस्, म तपाईँहरूलाई चाहिँ बोलाउँछु, आउनुहोस् भनेर भने। तर अब के भने रिसाएर पनि हुँदैन। अब हामी पनि सत्तामा छौँ, सरकारमा छौँ, हामीसँग सबै चिजहरू छ भनेर हामी त्यो पनि भन्न मिल्दैन, किनभने तपाईँहरूको जनप्रतिनिधि हो, तपाईँहरूको भावनाअनुसार हामीले सकेको गर्ने हो, सकिएन भने सकिएन पनि भन्न पाइन्छ, सकेको त हामीले गर्नुपर्छ फेरि तपाईँहरूको लागि। र म यही कुरा राख्न चाहन्छु। र अर्को कुरो, भानुचोकको सौन्दर्यकरणको निम्ति हामीले भानुचोकलाई चलायमान राख्नको निम्ति, भानुचोक मात्र नै सिङ्गो धरानलाई नै चलायमान राख्नको निम्ति हामीले त्यहाँको एउटा कन्सेप्ट हामीले तयार गरेका छौँ। तपाईँलाई अहिले फेरि सुनाउन चाहन्छु यो तपाईँहरूको उपस्थितिमा। सुरजजीलाई पनि बोलाउनुपर्छ कि सुरजजीलाई बोलाउनु अलिकति म राख्न चाहन्छु, अनि तपाईँहरूको राख्नु न। अब हामीले कन्सेप्ट राखेको एउटा स्टेप चाहिँ हामी आजै भोलिदेखि प्रक्रिया सुरुवात गर्ने भनेर भनेका छौँ। धरानको त्यो माथिल्लो कर्नरमा चाहिँ एउटा चाहिँ नि पर्मानेन्ट स्टेज निर्माण गर्ने, 365 दिन नै त्यो स्टेजमा आधा घन्टा तपाईँ डिजे स्टाइलको होइन के, सधैँ त्यो हुन्छ नि गाउँभरि हल्ला खल्ला हाहार हुने खालको होइन, त्यो स्टेज कभर गर्ने मेलोडियस टाइपको त्यो स्टेजबाट सांस्कृतिक कार्यक्रम हुने प्रत्येक साँझ। अनि त्यो सांस्कृतिक उत्सव नन पे हो, नन पे भन्छ नि, पे अब कसैले आएर त्यो हेर्न पैसा तिर्नु परेन। त धरानका मान्छे त साँझमा आएर हेर्न आउँछन्, खान किनमेल गर्न बस्छन्। अब भेटारका मान्छेहरू पनि फर्केर कहिलेकाहीँ वान नाइट स्टेको निम्ति आउन सक्छन्। हो त्यहाँबाट हो त्यो ढङ्गले सञ्चालन गर्ने भनेर त्यो स्टेजको हामी तयारी गर्दैछौँ। र बाँकी त्यहाँदेखि अरू तल्लो भाग र पूर्वको भागहरूलाई पनि हामीले तपाईँहरूसँग त्यहाँ बसेर त्यहाँको स्थानीय त्यहाँको उहरूसँग बसेर नागरिक त्यहाँ आवत जावत हुने गरी सबै मान्छेहरू एकपटक जाउँ जाउँ लाग्ने गरी हामीले के के निर्माण गर्न सक्छौँ त्योसँगको पनि सामान्यतः इन्जिनियरिङ डिजाइनसँग चाहिँ कुराहरू चाहिँ भइरहेछन्। तर माथिल्लोको चाहिँ कम्प्लिटली हामी आजै पछि सुरु गर्ने भनेको कार्यपालिका बैठक लानु पऱ्यो, त्यो सकिएन। बाँकी त्यो टाइपले र चारैतिरको बाटोहरू त्यो वान वे र टु वेका कुराहरू छन्, यसलाई पनि हामी थप नीतिगत निर्णय गरेर व्यवस्थापन गर्छौँ। त्यसो गर्दा सबै मान्छे आउने जाने टाइपले हामी त्यो तयारी गरिरहेका छौँ। यो कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। एक हामी टिपोट गर्छौँ, हामीले समाधान गर्ने, हामीले दिने जवाफ, मिल्ने जवाफ हामी दिन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। र अब यस विषयमा हाम्रो 2 नम्बरको वडाध्यक्षज्यू जो अहिले त्यो भानुचोक बजार व्यवस्थापन समितिको एउटा संयोजक हुनुहुन्छ, हाम्रो 9 नम्बरको वडाध्यक्षज्यू रूपेशजी हुनुहुन्छ, अर्को 3 नम्बरको वडाध्यक्ष पनि हुनुहुन्थ्यो, अर्को 12 र 7 को हुन्छ। यहाँ हामीले फेरि यो लेभलको सोचेका थिएनौँ के तपाईँहरू सट्टै आउनुहुन्छ, म बस्छु, हाम्रो के अरे चाहिँ बेजी बस्ने, अनि रमेश सरलाई चाहिँ मैले तपाईँ चाहिँ आउनुपर्छ भनेर भने, तपाईँ पनि होला समितिमा हुनुहुन्छ हाम्रो विकास भातीजी, अनि तपाईँहरू आउनुहुन्छ, हामी कुरा गरेर छुट्याउँला, बाँकी थप के गर्नुपर्छ भनेर सोचेका थियौँ। तर यो लेभलको आउँदाखेरि चाहिँ कम्तीमा त्यो समितिका सबै भइदिए राम्रो हुन्थ्यो। यद्यपि समितिको संयोजकै हुनुहुन्छ, नगर कार्यवाहक प्रमुखै भइसकेपछि तपाईँको कुरा सुन्दा राम्रै हुन्छ र तपाईँको कुरा सुनौँ राखौँ के रहेछ अनि बाँकी कुरा गरौँ ल। अहिले अध्यक्षज्यूलाई थोरै राखिदिनुहोस् त्यसरी, अनि उहाँहरूको कुरा सुनेर अनि बाँकी हाम्रो जवाब दिउँला। हस्,
म बोलौँ है।
सुनेर बोल्दा राम्रो
होइन हाम्रो
राम्रो कुरो सुनेपछि तपाईँहरूलाई सजिलो
हुन्छ जस्तो लाग्छ।
बाँकी थप राख्नु।
है। कार्यवाहक मेयरज्यूलाई धन्यवाद छ।
ए सदस्य सचिव चाहिँ बजार व्यवस्थापनको सदस्य सचिव चाहिँ हाम्रो बेजी त्यहाँको टोटल उमा उहाँले उ राख्नु छ है त।
हाम्रो यो भानुचोक अथवा धरानलाई व्यवस्थापन गर्ने सवालको कुरोहरूमा एउटा हाम्रो कार्यवाहक मेयरज्यूको नेतृत्वमा एउटा कार्य समिति तयार भएको छ। त्यो कार्य समितिले अहिले मेयरज्यूले भनेकै जस्तो कुरोहरूमा कहाँ कहाँ प्रब्लमहरू आइरहेछ, कहाँ कहाँ चाहिँ के के गर्दाखेरि चाहिँ एउटा चाहिँ स्मार्ट बस पार्क चाहिँ धरान 8मा सर्दाखेरि चाहिँ अब भानुचोकको सेरोफेरो र 20 नम्बर वार्डका आम जनताहरूलाई चाहिँ एउटा व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण गतिविधिलाई एउटा चाहिँ व्यवस्थापन गर्नको निम्ति हामी अगाडि बढेको छौँ है। त्यसको लागि अहिले भर्खर 2-4 दिन 2-3 दिन मात्रै भएको छ कि अब यसलाई पहिले बस पार्क सारिसकेपछि हाम्रो चाहिँ बजार भेगको जुन व्यापारिक व्यवसायहरूको सम्पूर्ण कुरोहरूको प्रब्लमहरू आउँछ।
सबैलाई चिया खुवाइदिनु लाइन त्यो हो कि।
अब सिटी सफारी टेम्पूदेखि लिएर बाहिरबाट आएका आगन्तुकहरूलाई चाहिँ राख्ने सवालको कुरोहरूमा प्राइभेट गाडीहरूदेखि लिएर अघि यहाँ भनिहालेको छ, ताकि चाहिँ अहिले भानुचोकको बस पार्क तल सर्दाखेरि चाहिँ भानुचोकमा अब आउँदो दिनहरूमा जुन एउटा प्लान जुन तयार गरेको छ त्यो प्लानले चाहिँ एउटा अझ हिजोभन्दा पनि अझ बृहत रूपमा चाहिँ भानुचोकमा चाहिँ चाहे दिनमा होस्, चाहे दिउँसो होस्, चाहे बेलुका होस्, हरेक टाइममा चाहिँ एउटा चाहिँ बाहिरको व्यापारीहरूदेखि लिएर धरानभित्र रहेको सम्पूर्ण धरानवासीहरू चाहिँ एज अ टोटल 3, 2, 9, 12 यो सेरोफेरो 7को एरियाको चाहिँ एरियाहरूमा चाहिँ प्रशस्त रूपमा गाडीभन्दा पनि मान्छे बढी आउनु पऱ्यो नि। त्यो टेम्पूहरू खालि टेम्पूहरू कुदेको मात्र हो, तर त्योभन्दा पनि भानुचोकमा चाहिँ बढीभन्दा बढी चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सपिङ गर्ने, घुम्ने, खाने जे आवश्यक पर्छ त्यो चिजलाई लिनको निम्ति चाहिँ एउटा चाहिँ पर्यटकीय गन्तव्य र अझ राम्रो सुदृढीकरण गरेर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने सवालमा हामीले त्यो सोच बनाएको छौँ होइन। त्यसमा चाहिँ अब हाम्रो केही अब आज भोलिदेखि नै हामीले एउटा परिणामहरू हामी तपाईँहरूसँग बसेर अघि मेयर साहबले भने जस्तै बसेर चाहिँ हामी त्यो कार्यहरू अगाडि बढ्छौँ। र त्यसमा चाहिँ मैले फेरि पनि भन्नुपर्दाखेरि हिजोको बस स्ट्यान्डभन्दा पनि चाहिँ त्यसलाई राम्रो गर्नको निम्ति तपाईँहरूको पनि केही सल्लाह सुझाव तपाईँहरूसँग अहिले परिरहेको चाहिँ प्रब्लमहरू होइन, कहाँ के गर्दाखेरि चाहिँ हुने कुरोहरूमा एकदम चिन्ता गर्नु पर्दैन। हुनु सक्ने कुरोहरू हामीले गर्नै पर्छ, नहुनु सक्ने कुरोहरू गरेर पनि फेरि साध्य पनि हुँदैन होइन।
चिया बनाइदिनु कार्यपालिका
त्यसले गर्दाखेरि त्यो अब बल्ल बल्ल अब भगवान्को कृपाले त्यो बस पार्क चाहिँ त्यहीँ रहेको राम्रो थियो भन्ने सबैको चाहिँ भनाइ रहेछन् भने धेरै अधिकांशको भनाइ के छ भन्दाखेरि अब धरान चाहिँ एउटा पर्यटकीय गन्तव्य भएर चाहिँ एउटा चाहिँ राम्रो किसिमको चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड सहर बनोस् भन्ने हिसाब किताबमा चाहिँ जुन यो अगाडि बढेको छ र बस पार्क आज नभए पनि कुनै न कुनै समयमा कार्यवाहक मेयरको ठाउँमा चाहिँ अर्को चाहिँ 84मा आउँदा पनि यो चिजलाई लानुपर्ने अवस्थै थियो।
30वटा जति हो, 30वटा। हजुर, चिनी बिनाको गरेर ठिक्क 20वटा।
त्यसले गर्दाखेरि यसमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामी धरान उपमहानगरपालिकाको तर्फबाट एउटा संयोजकको हैसियतले हाम्रो 4-5 वटा चाहिँ वडाको अध्यक्ष र कार्य समितिको तर्फबाट चाहिँ हामी तपाईँहरूले जुन राखेको कुरोहरूलाई चाहिँ हामी सम्बोधन गर्ने हामी कार्य गर्छौँ र पटक पटक छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरोहरूमा पनि हामी अगाडि बढ्छौँ र म यति नै भन्न चाहन्छु। र आगामी दिनमा सबैजनाले धरानको सानो व्यापारीदेखि लिएर धरानको सबै व्यापार व्यवसायहरूको चाहिँ सुख समृद्धि होस् भन्ने हिसाबले नै हामी जान खोजिरहेछौँ। त्यसमा तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन, तपाईँहरूसँग सल्लाह लिन्छौँ र केही कुरोहरू छ भने अब के अरे यो कार्यक्रमलाई चाहिँ म ओपन गर्न चाहन्छु। कसैलाई बोल्नु लाग्छ भने हजुरहरू बोल्दा हुन्छ।
ल यसो गरौँ ल, मैले ट्याक्कै तपाईँहरूको विषयवस्तु ट्याक्कै पोइन्टमा तपाईँहरूले भन्नु माग्नु भएको वा तपाईँले कि हामीले के गरिदिए हुन्थ्यो नगर सरकारले भन्ने कुरो पोइन्ट पोइन्टमा भनिदिनुहोस् न है।
एकदम ट्याक्क पोइन्टमा मात्रै
को बोल्नुहुन्छ? एकजना बोल्नुहुन्छ? को? रामस्वरूप सर बोल्नुहुन्छ?
एकैजनाले बोल्दा धेरै।
विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रा प्रशासकीय अधिकृतज्यू, प्रशासन अधिकृतज्यू, बेतजी लगायत सम्पूर्ण हाम्रो अहिले हामी टोकनको रूपमा आएका छौँ। सबै व्यापारीहरू जान्छौँ भन्दै थियौँ, तर सबै व्यापारी जानु परेन, हामी प्रतिनिधित्वको रूपमा हामी जाउँ भनेर हामी अहिले खास यति मात्रै आएका छौँ। हाम्रो भनाइ के छ भने स्मार्ट बस पार्कलाई सार्नु पर्थ्यो, हामी सबै त्यसमा लागेको पनि हो, सार्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य पनि हो। तर हाम्रो भनाइ के छ भने स्मार्ट बस पार्क सार्दाखेरि अहिले आएर हामीले पनि के बुझ्यौँ भने यातायातको कति महत्त्व रहेछ र यातायातका साथीहरूले जुन भन्थे वास्तवमा उनीहरूको यातायातको महत्त्व हामीले पनि बुझ्यौँ। त्यति जाँदा पनि अहिले हाम्रो व्यापारमा धेरै नै नकारात्मक असर परेको छ। अब हामी के चाहन्छौँ भने यातायात व्यवसाय साथीहरूले हामीले लानुपर्छ भनेर लगेको छौँ। हाम्रो भनाइ चाहिँ के छ भने भानुचोकलाई जस्तो अहिले भर्खरै अब हाम्रा नगर प्रमुखज्यूले पनि भन्नुभयो, हाम्रो योजना त्यसरी छ। हामी के चाहन्छौँ भने जस्तो आएका पहाड जाने गाडीहरू त वान वे हो नि त, त्यहाँ कमसेकम व्यापारीहरूलाई मतलब भनौँ न हामी यात्रीहरूलाई चढाउने उतार्ने कसम्म गरिदियो भने हामीलाई के हुन्छ भने त्यहाँबाट भए पनि अलिअलि मान्छेहरू चढ्ने गर्ने चहलपहल। हाम्रो मेन उद्देश्य भनेको भानुचोक चाहिँ कसरी चहलपहल बनाउन सकिन्छ, चलायमान बनाउन सकिन्छ। जस्तो एउटा तपाईँले अहिले राख्नुभयो राम्रो योजना हो, एउटा हरेक दिन एउटा सांस्कृतिक कार्यक्रम भयो भने त्यसले पनि केही न केही मात्रामा जमघट हुन्छ होइन, त्यो राम्रो कुरा हो। तर हाम्रो भनाइ के छ भने तपाईँहरूले हामीलाई सल्लाह गरेर यो गर्दा हुन्छ। अहिले पनि हाम्रा रायहरू साथीहरूको चाहिँ सबैको समग्रमा रायहरू आउँदाखेरि एउटा चाहिँ त्यहाँनिर हामीलाई त्यो अर्को राय कस्तो आएको छ भने त्यो सम्भव हुन्छ हुँदैन, अब त्यो हामीले हाम्रो कुराहरू राख्ने हो। हजुरहरूले अब पनि अप्ठ्यारो त्यो बस पार्क सारेको छौँ बडै मेहनतले, त्यसलाई पनि असर नगर्ने गरी जस्तो पहाड चल्ने सानो गाडीहरू छन्, हामी ठुलो गाडीहरू सानो गाडीहरू तीबाट चल्थे पहिला भानुचोकबाटै, ती गाडीहरूलाई एक ठाउँमा स्ट्यान्ड दिएर होइन उनीहरूले पहाडको गाडीहरू माथि लग्यो भने हामीले महसुस गरेको त्यो पहाडको यातायातको साधनले गर्दा पनि हाम्रो अलिकति त्यहाँनिर चहलपहल बढेको थियो, त्यसले अलिअलि भए पनि व्यापार भएको थियो। अहिले तपाईँले साँच्चै भन्नुहुन्छ भने अहिले हामीले पिण्डेश्वरमा एक महिनाको बोलबम मेला लागेको छ। त्यो एक महिनाको बोलबम मेलामा आज पहिलो सोमबार भर्खर म त्यहाँ सेवा गरेर आएको छौँ। पहिला त्यहाँकाहरू पहेँलो वस्त्रधारीहरू भानुचोक बजार वरिपरि छरपष्ट हुन्थे, उनीहरूले केही न केही मायाको चिनो, केही चिनो धरानको चिनो लैजाउँ भनेर उनीहरूले केही न केही खरिद बिक्री गर्थे, त्यसले पनि हाम्रो व्यापार भएको थियो। अहिले कस्तो भएको छ, उहाँहरू सिधै बसबाट आउनुहुन्छ, सिधै माथि जानुभयो, माथिबाट बसमा चढ्नुभयो, इटरी जानुभयो, इटरीमा सपिङ गर्नुहुन्छ। यहाँ धरानमा त चहलपहल हुने कुरो नै छैन। हामीले कसरी चाहिँ चलायमान बनाउने भनेको?
हाम्रो योजना हामी अघि चाहन्छौँ, अघि जस्तो अब बस पार्क सार्नुभन्दा पनि कमसेकम अगाडि तपाईँहरूले एउटा योजना ल्याएर है ल अब हामी बस पार्क चाहिँ लाँदैछौँ, यो खाली भएको ठाउँलाई हामी यसरी यसरी गर्छौँ। नगर प्रमुखज्यूले भन्नुभयो यो योजना एकदम राम्रो छ, हामीले त्यसलाई समर्थनै गर्छौँ। चलायमान कसरी बनाउन सकिन्छ, आर्थिक चलायमान, हामी उद्योग वाणिज्य सङ्घलाई पनि हामीले, म एउटा प्रतिनिधि भएको पनि हाम्रो पनि राय के छ भने बस स्ट्यान्ड जानु पर्थ्यो भन्ने हामीले समर्थन गरेकै हो। तर गरिसकेपछि त्यहाँको व्यापारी अहिले हामीले भानुचोक मात्रै होइन, हामी तपाईँको साँच्चै भन्नुहुन्छ भने पुतली बजार, देशी लाइन, महेन्द्र पथ, तपाईँको तल भानुचोक वरिपरिका मात्र होइन, सबै बजारमा वास्तवमा असर परेको छ क्या।
आएर बुझिदिनु क्या त्यो चाहिँ तपाईँहरूले यसो गरेर स्थलगत निरीक्षण।
तपाईँले त्यो हेर्दाखेरि त्यो बजारलाई कसरी चलाउनु न, तपाईँले योजनाहरू अझ ल्याउनु पऱ्यो क्या, त्यो एउटा योजनाले मात्रै हुँदैन। अझ हामी चाहिँ कहाँ चाहन्छौँ भने जस्तो अब छरिएर भानुचोकमा खाली ठाउँ भयो नि त, त्यसलाई के योजना गर्नु छैन, सबै टेम्पोहरूलाई एकीकृत गरेर त्यहीँबाट सबै गयो भने मान्छे त्यहाँ आउँछ नि त। जस्तो बस्ती नै जानलाई पनि त्यहाँ आउँछन्, छरिएर सबै टेम्पोहरू बसेको छ, एक ठाउँबाट एकीकृत गरेर पनि हामीले त्यसलाई पठाउन सक्यौँ भने कमसेकम त्यहाँ मान्छे आउने चाहिँ चहलपहल कसरी बनाउन सकिन्छ भन्ने कुरो हाम्रो चाहिँ योजना हो।
यस्तो म एउटा सानो कुरा भनिहालौँ,
डाइरेक्ट सिटी आइदिएको छ।
ल अझ
एउटा म भनिहाल्छु ल।
सक्न दिनु, उहाँलाई सक्न दिनु न।
ल यति भन्दै अरू साथीहरूले अहिले कुरा राख्नुहुन्छ, कुनै छुट्यो भने म फेरि भन्छु त्यसमा चाहिँ।
अनि यहाँ सुन्नु न, जुन विकासका कुरामा जुन रात्रिकालीन बजारहरू गाउने कन्सर्टहरू गर्ने भन्ने कुरोमा चाहिँ नि मैले अब म 23 वर्ष भयो भानुचोकको हेस्टी टेस्टी सञ्चालन गरेर बसेको होइन। म भाडा कति दिन्छु तपाईँहरूलाई पनि थाहा नै होला होइन, रमेश दाईहरू पनि सरहरू पनि आइराख्नुहुन्छ मेरोमा होइन। म जस्तो मेरो त कति व्यापार भनेको त स्थानीयले पनि चलेको व्यापार हो नि, म जस्तो मान्छेलाई त अहिले यति असर परेको छ। भानुचोकको तपाईँ धरानको मलाई जहाँसम्म लाग्छ एउटा एकदम मुटुमा भएको भेजिटेरियन दोकान भनेको मेरै छ, खोजेर हिँड्नुपर्छ। अहिले तीर्थयात्रीहरू आउँछ, भेजिटेरियन खोजेरै खाने हो मेरो ठाउँमा पहिला। आज एकजना 4 घन्टासम्म एकजना नछिर्यो भने चाहिँ कति असर गरेको छ भन्ने कुरो हामीलाई थाहा छ। र रात्रिकालीन बजारले फुटपाथेहरूलाई मात्रै फाइदा गर्छ क्या। हामी त बजार 8 बजेपछि थुनेर गइहाल्छौँ, अनि हाम्रो लागि के फाइदा भयो त त्यहाँ?
सटरवालालाई त केही भएन।
हामीलाई चाहिँ के चाहियो भने कम्तीमा तपाईँहरूले बस पार्क सार्नुभयो, एकदम राम्रो कुरो हो, भिडभाड छैन, अलि आनन्द छ होइन। तर के गरिदिनु पऱ्यो भने स्ट्यान्ड चाहिँ दिनु पऱ्यो क्या। बस पूर्व पश्चिमबाट आएको बसहरूले थपक्क मान्छे झार्छ, थपक्क वान वे गरेर बस पार्कमा छिराउँछ।
स्ट्यान्डमै जान्छ, बस स्ट्यान्डमै जान्छ।
के अरे तपाईँको के अरे पाहाडबाट आउँछ, पाहाडबाट आउनेहरू ठपक्क अनलोड गर्छ, थपक्क जान्छ। र अर्को कुरो मलाई चित्त नबुझेको कुरो के भने अहिले पाहाडबाट आएको गाडीहरू बिचरा कहाँबाट आएको हुन्छ, यो राजा रानी साजा रानीबाट आएको हुन्छ, एउटा निम्न स्तरको मान्छेहरू हुन्छ, उनीहरूलाई कसरी हुन्छ भाडा तिर्नु त धौधौ परिरहेको हुन्छ, के काम धरान बजार आएको हुन्छ।
भाडा तिर्न गाह्रो।
अब त्यहाँ स्ट्यान्डमा पनि चढ्नु दिँदैन, त्यहाँ चढ्ने वातावरण मिलाइदिनु पऱ्यो। एकछिन रोकेर जस्तै मानिलिउँ विराटनगरबाट छुटेको गाडी बरगाछीमा रोकेर मान्छे चढाउँछ नि त, बरगाछी जा स्ट्यान्डमा जा अनि स्ट्यान्डमा चढ भन्नु त मिलेन नि। त्यो पनि स्थानीय व्यक्तिहरूलाई पनि सुविधा दिनु पऱ्यो क्या। मेरो भनाइ चाहिँ त्यति चहलपहल गर्छ। अब अर्को कुरो के पनि छ भने बस पार्कमा अधिकांश मान्छे क्याम्प जाने आउँछ धरानमा, हामीले बुझेको अनुसार सबै तलबाट क्याम्प जान्छ, तलबाट चढ्छ, अनि खै त चहलपहलै छैन मान्छेको।
त्यहाँ नै उताबाट छिर्दिइहाल्छ, अनि कताको व्यापार हुन्छ? भान्सो गरेर त कामै भएन।
र एउटा अनुरोध के छ भने तपाईँहरू कुनै समय निकालेर जनप्रतिनिधिहरू आएर यसो मेरै निमन्त्रणा छ, मेरै हेस्टिमा आएर बसेर यसो त्यहाँको माहौलहरू बुझिदिनुहोस्, तपाईँले थाहा पाउनुहुन्छ के भएको रहेछ त यहाँ भनेर।
के कस्तो व्यापार हुन्छ थाहा पाइहाल्नुहुन्छ नि उहाँहरूले, आएर एकछिन बसिदिए कस्तो अवस्था भएको छ भनेर।
मैले अहिले पनि भनेँ नि तपाईँहरूलाई, मेरो त 23 वर्ष भयो गरेको, मेरो त स्थानीय ग्राहक पनि छ, मेरो त बस पार्कले मात्रै चलेको व्यवसाय होइन, तर पनि हामीलाई पुग्दैन क्या, पुगेन। अब म स्थानीय छ र मेरो ग्राहक छ र त स्थानीय ग्राहकले त व्यापार बट्टा भएको छैन भने हामीले कसरी घरबाट तिर्नु? हाम्रो समग्र तपाईँहरूले बुझेर यसको व्यवस्थापन गरिदिनु भने हामी सबैजना होटल व्यवसाय सबै व्यवसाय छोडेर हिँड्नुपर्छ। क्याम्प जाने मान्छेले नै चलेको फलफुल भान्चोकमा
किराना फलफुल भयो,
होइन, अनि किराना क्याम्पबाट आउँछ, आएर अब अझै यहाँ के छ भने हामीले त एक तर्फी मात्रै भनेको छु, अब फर्किने बेला त क्याम्प यहाँबाट क्याम्पबाट यसो सपिङ गरेर क्याम्पमा जान्छ, फर्किने बेला त क्याम्प सिधै बस पार्कै जाने हो नि त। हामीलाई त अलिकति
फर्किने बेला पनि मौका भएन नि आउनेहरूलाई।
75% बिजनेस डाउन छ भने त्यसलाई 35 37मा बनिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो त्यतिसम्म गरिदिनु भयो, अनलोडसम्म गर्ने भने अहिले तपाईँहरूको अब ट्राफिक प्रहरीहरू एउटा स्ट्यान्डमा राख्यो भने पुगिहाल्यो, गाडी आउँछ, झार्छ, थपक्क जान्छ। पहाडबाट आउँछ, थपक्क झार्छ, थपक्क जान्छ। अनि 2 मिनट स्ट्यान्डमा मान्छे पिकअप गर्नु दियो भने त्यो पहाडको मान्छेले चाहिँ कसरी हाम्रो व्यापार भएको छ भने बस पर्खिनेको लागि विभिन्न कुराहरू किनेर ग्रोसरीदेखि लिएर के अरे नास्तासम्म गरेर अनि केक भन्यो, के भन्यो, चिनी भन्यो, त्यस्तो लानेहरू धेरै चहल पहल हुन्छ क्या समग्रमा।
होइन, त्यहाँ माथि त झन् सिक्री नै हटाइदिनु भएको छैन हजुरहरूले,
त्यसले सब्जी मन्डीलाई पनि असर गरेको छ।
सिक्री लगाइदिनु भएको छ। अनि
मैले त्यति भनेर मैले यहीँ सकेँ ल। अब
हाम्रो नगर प्रमुखज्यू, विभिन्न वडाबाट पाल्नुभएका प्रतिनिधि वडा अध्यक्षज्यूहरू र हामी व्यापार व्यवसाय गर्ने भानुचोकका विभिन्न व्यापार व्यवसाय गर्ने सम्पूर्ण महानुभावहरू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आज उपस्थित भइरहेका छौँ। यसको लागि हजुरहरूको जुन कार्यपालिका बैठक चलिरहेको थियो यसमा हामी आएर केही असहजता भयो होला, हामीहरूले केही समय हजुरसँग माग्यौँ होला, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। धरानमा बस पार्क अति आवश्यक थियो, वर्तमानलाई हेरेर र भविष्यलाई हेरेर धरानमा बस पार्क आवश्यकता थियो। जुन बस पार्क हजुरहरूको टिमले, यो नगरपालिकाले जुन अहिले सञ्चालन गरिरहेको छ, जुन कार्यविधि कार्ययोजना गरिराख्नु भएको छ, यसमा हामीहरूको तपाईँहरूको निम्ति धन्यवाद दिन चाहन्छौँ। बस पार्कको लागि स्मार्ट बस पार्क बनाइदिएर तपाईँले जुन अहिले चलाइराखेको छ, तर चलाइरहँदाखेरि के हुन्छ भने विकास भयो, तर विकासको साथसाथै यहाँनिर केही हामी व्यापार व्यवसाय गर्ने मान्छेहरू विनाशतिर गइरहेको हामीलाई महसुस भयो, हामीलाई भान भयो। विकास के को लागि गर्ने हो, कार्यविधि कार्ययोजना के को लागि बनाउने हो, जनताको निम्ति नै हो, मानवको लागि नै बनाउने हो, विकास सहजताको लागि बनाउने हो, गर्ने हो। तर त्यो खालको हामीले महसुस गरेनौँ, हामीलाई त्यो खालको अनुभूति हामीले पाउन सकेनौँ। किन हो भने बस पार्क सरेर गयो, म खुल्ला खुल्ला भनिदिन्छु है त, यो बस पार्क सरेर गयो, बस पार्क तर लिएर गयो, तर जुन बस पार्कको ठाउँमा सिक्री लाउने काम भयो, ब्यारेट लाउने काम भयो, यी कुराहरूबाट हामीले अलिकति चित्त बुझेन। बस पार्क हामीले नसार्नु भनेको होइन, सार्नुपर्छ, तर हामीलाई जबरजस्ती अलिकति पेलेर अलिकति दमन गर्ने तरिकाको जस्तो खालको हामीले व्यापार व्यवसायहरूले हामीले त्यो खालको हामीलाई महसुस भयो। त्यही भएर हामीहरू सम्पूर्ण व्यापार व्यवसाय गर्ने मान्छेहरू एकजुट भएर हामी मेयर साहबसँग केही सरसल्लाह गरौँ न, हाम्रो अभिभावक हो भनेर हामी आज यो टेबलमा हामी उपस्थित भइरहेका छौँ। हामीहरूको एउटै मात्र माग छ कि अघि हाम्रा आदरणीय दाईहरूले भनेर जानुभयो, भनिहाल्नुभयो, धरानमा भानुचोकलाई चाहिँ मान्छेहरूको फ्लो बनाउनुपर्छ। हजुरको प्रस्ताव पनि सुनिहाल्यो, त्यो एकदम सराहनीय छ, स्वागतयोग्य छ त्यो खालको प्रस्ताव होइन। रात्रिकालीन बजार लाउने, एउटा सानो स्टेज लाउने, आफ्नो सांस्कृतिक झल्किने खालको कार्यक्रमहरू गर्ने, डिजे नगरिकन, त्यो एकदम सराहनीय छ, एकदम स्वागतयोग्य छ। यसमा हामी पनि सरसल्लाह सहयोग के हुन्छ हामीबाट पनि गरौँला यी कुराहरूमा। तर अहिले हामीलाई तत्काल अहिले हामीलाई चाहेको चाहिँ के हो भने भानुचोक जस्तो ठाउँमा एउटा इतिहास बोकेको मुटुमा अहिले सुनसान भएको छ। यस्तो लाग्छ कि सोले फिल्मको रामगढ जस्तो भर्खर गब्बर सिंह आएर मान्छे काटेर हिँडेको जस्तो खालको त्यो खालको हामीले पाउँछौँ क्या, त्यो खालको एउटा हामीले त्यो देख्छौँ क्या हामीले, एकदम सुनसान छ क्या,
एक रातमै त्यस्तो भयो क्या।
प्लिज आइदिनु है तपाईँहरू चाहिँ सबैजना आएर।
पुरै सुनसानै छ। अनि हामी भानुचोक एरियामा व्यापार व्यवसाय गर्ने मान्छेहरूले कर तिर्ने, राजस्व तिर्ने, हामीहरूले हामी नै फेरि त्यहाँनिर सबै तिर्ने, बाल कर तिर्ने हामी, राजस्व तिर्ने हामी होइन, रोजगार दिइरहेको छौँ हामीले नै। कसैको 1.5 लाख छ, कसैको 2 लाख छ, 50,000भन्दा कम त कसैको घर भाडै छैन। बस पार्क नसार्नु भनेर सार्नुपर्छ, जानुपर्छ, ठिक छ। तर हामीहरूलाई केही त्यस्तो खालको सारिसकेपछि होइन, हामीले त्यो खालको पनि उयो त दिनु पऱ्यो नि त तपाईँहरूले, त्यो खालको कार्यक्रमहरू, त्यो खालको योजनाहरू होइन, मान्छे फ्लो हुने खालको त दिनु पऱ्यो नि त। अनि यस्तो हो कि फ्लो पनि कस्तो हो भने अघि सांस्कृतिक कार्यक्रम गर्नु भन्नुभयो हजुरहरूको, यो प्रोग्राम एकदम राम्रो छ, तर त्यो सांस्कृतिक प्रोग्राम गर्दाखेरि हामी भानुचोकमा व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ ती कुराहरूले चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। हामीलाई फाइदा हुने भनेको पहाडबाट जति पनि पहाडबाट छ 30-35वटा गाउँको मान्छेहरू धरान झर्छ, त्यसले गर्दा चाहिँ हाम्रो व्यापार व्यवसाय चलिरहेको छ।
हुँदैन, हुँदैन, हुँदैन। चलेको हो।
के हुन्छ भने विराटनगरको मान्छेहरू धरानमा आउँछ, नुन तेल चामल लिएर उनीहरू विराटनगर जाँदैन, जान्छ त पूर्वको आउँछ, दमक झापा बिर्तामोडको आउँछ, उनीहरूले नुन तेल चामल किन्नु, कस्मेटिक किन्नु, लत्ता कपडा किन्नु धरान आउँदैन। आउने भनेको त को हो भन्दाखेरि पहाडकै मान्छेहरू हो नि त, पहाडकै बासिन्दाहरू हो नि त।
गाडी चाहियो।
अनि त्यही मान्छेहरूलाई नै यहाँनिर बाइपास गरेर सिधै 3 नम्बर वार्डको माछा भौडीबाट सिधै उता बाइपास गरेर सिधै तल झारिदिइसकेपछि त होइन, अनि हामीले त के गर्ने हो?
सबै यिनीहरू चम्किन्छ।
हामीले चाहिँ कसलाई बेच्ने सामान? हामीले चाहिँ कसलाई सेवा दिने? हामीहरूको माग यति नै हो कि हजुरले एउटा चाहिँ के टिपिदिनु पऱ्यो, एउटा चाहिँ के चाहिँ एकदम उयो हाइलाइट गरिदिनु पऱ्यो भने पहाडको गाडी आउँदाखेरि त्यहाँनिर झर्ने वातावरण बनाइदिनु पऱ्यो। त्यसो गर्दाखेरि मान्छेहरू ओर्लिन्छ, विभिन्न त्यो पहाडको अति आवश्यक सामानहरू, दैनिक आवश्यक सामानहरू किन्नुको लागि मान्छेहरू झर्छ, अनि फेरि जान्छ स्ट्यान्डमा। अहिलेको नयाँ स्मार्ट बस पार्कमै जाने, उनीहरू बस पार्कमै गओस् जाने हो, जान्छ। त्यहाँ गइसक्यो फेरि उनीहरूको पालो लागेर सर आएपछि फेरि एकछिन होल्ड गरेर चाहिँ फेरि मान्छे चढेर फेरि आफ्नो गन्तव्यतिर गइदिने खालको हामीले वातावरण बनाइदियो भने चाहिँ हामी अलिकति बाँच्नु सक्छौँ। नत्र भए अघि हाम्रो व्यापार व्यवसाय गर्ने बहिनी भन्दै हुनुहुन्थ्यो, अब फ्रस्ट्रेट भइसकेँ, अब म त यहीँबाट आज हाम फालौँ क्या भन्ने कुराहरू गर्दै थियो। मान्छे यतिसम्म फ्रस्ट्रेट भइसकेको छ कि यो बजारको यो भान्चोक एरियाको व्यापार व्यवसाय गर्ने मान्छेहरू त्यही व्यापार व्यवसाय गरेर घर भाडा तिर्ने होइन, त्यही व्यवसाय गरेर आफ्नो पालन पोषण गर्ने, आफ्नो स्वास्थ्य शिक्षा त्यही पैसाले छुटाउने, घर परिवार गर्ने, आफ्नो भविष्य के कुरो साँच्ने छ।
हाम्रो कुरो छैन नि प्रायः जसो।
तर आउने वातावरण आए नहुने भइसकेपछि त मान्छे फ्रस्ट्रेटमा जाँदैन त। त्यही भएर यस्तो चाहिँ नहोस्। मेरो सम्पूर्ण हजुरहरूलाई मेरो अनुरोध आग्रह छ, अभिभावकत्व तरिकाले हामीहरूको समस्या तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मैले अनुरोध गरेका छौँ है।
हामी सबैको भनाइ नै त्यही हो, सबैको भनाइ नै त्यही हो।
नगर बसको पनि एउटा कन्सेप्टलाई पुनर्विचार गरिदिनु होला।
यी कुराहरू मेरो
नगर बस भयो भने धेरै सहज हुन्छ।
त्यो सिक्री चाहिँ अहिले नै गएर काटिदिँदा हुन्छ कि बा के गर्नुहुन्छ हजुरहरूले, त्यो हटाइदिइहाल्नु पर्यो।
किन नगर बस भयो भने मान्छे नगर बसमा चढ्छन्, आउँछन्, उत्रिन्छन्, जान्छन्। नगर बस पनि एउटा गरिदिनु पर्यो हजुरहरूले। नगर बस चाहिँ एकदम अनिवार्य छ।
भानुचोकमा त आउनु पर्यो नि त मान्छे।
अहिले मैले अब म त मेरो त त्यहाँ हेर्छु, म विचार गरिरहेको छु। अहिले कस्तो भइरहेको छ भने विराटनगरबाट अस्तिको दिन बोलबमको लागि आइतबारको दिन, ए शनिबारको दिन आएँ, 3टा सिटी रिक्साले 5-5 जना लिएर आएँ। बसवाला व्यवसायहरूलाई, बस व्यवसायहरूलाई पनि घाटा छ। आज हेर्छु हिजोको दिनमा इभी गाडी चल्दैन थियो त्यति, अहिले जति छ इभी गाडी मात्रै गएको देख्छु।
उनीहरूको
अनि फेरि भानुचोकबाट त्यत्रो भरेर प्याकम प्याक लान्थ्यो राजा रानीहरूको गाडी, अहिले हेर्छु खाली खाली हुन्छ गाडीहरू। उनीहरूलाई पनि मार परेको छ क्या, त्यसमा पुनर्विचार गरिदिनु
त्यही हो। धरानमा व्यापार व्यवसाय बढाउनुको लागि चाहिँ नि सुन्नु न, धरानमा व्यापार हामी सबैको एउटै माग छ कि धरानमा व्यापार व्यवसाय बढाउनुको लागि पहाडबाट जति पनि झर्छ, एबी झरोस्, सोमो झरोस् होइन, जति बोलेरो झरोस्, अरू गाडीहरू झरोस्, धरानमा भानुचोकमा चाहिँ उताबाट बाइपास नगरिकन देशी लाइन हुँदै भानुचोकमा चाहिँ झार्ने वातावरण चाहिँ बनाउनु पर्यो, बनाउनु पर्यो, यसरी चाहिँ बनाउनु पर्यो है।
जति जति सक्दो हामीहरूलाई चाहिँ बाहिरको मान्छे चाहिँ आइदिनु पर्यो भानुचोकमा क्या।
पहाडबाट झरेको जति पनि गाडीहरू छ देशी लाइनबाट बाइपास नगरिकन उताबाट बाइपास नगरिकन यता ल्याउनु पर्यो। अनि अर्को कुरो के छ भने हाम्रो गाडी अहिले सर्वसाधारणलाई कस्तो मार्का परेको छ भने नि, तपाईँको 13 नम्बर वार्डको, 19 नम्बर वार्डको विजयपुर घरलाई के परेको छ भने नि सर, र त्यहाँबाट जस्तो इक्जाम्पल फुस्रेको लागि 3 किलोमिटर हो नि त, फुस्रे भानुचोकबाट त्यहाँसम्म 3 किलोमिटर हो नि त, अब तल जानुपर्ने अझ 2 किलोमिटर छ, 5 किलोमिटर हेर्नु है त, उहाँहरूलाई आफ्नै ठाउँमा फुस्रेबाट तल्लो बस तलको अहिले स्मार्ट बस पार्क जानुको लागि यहाँबाट विराटनगर जानुभन्दा महँगो पऱ्यो,
यात्रुहरूलाई त भाडाको त ठुलो समस्या भयो नि।
महँगो पऱ्यो होइन त, एकदमै महँगो परेको छ।
कोहीसँग त पैसै नै हुँदैन, सबैसँग हुने हुने मात्रै हुँदैन नि त।
त्यही भएर चाहिँ अब सबैलाई सहज हुने तरिकाले होइन, सबैलाई सुलभ हुने तरिकाले चाहिँ तपाईँले चाहिँ कार्यविधि बनाउनु पऱ्यो, कार्ययोजना ल्याइदिनु पऱ्यो होइन। यहाँनिर हामी सर्वसाधारणलाई पनि राम्रो होस्, हामी व्यापार व्यवसाय गर्नेलाई पनि राम्रो होस्, सहज होस्, सरल होस्
निष्कर्ष त हामीलाई दिनु पर्यो।
मेरो भनेको अब भानुचोकमा सबै पेसेन्जरहरू भानुचोकमा झारिदिएर गाडीहरू वान वे हुँदै
है, त्यही नै हो हाम्रो चाहिँ।
तल बसोस् नि, पार्किङ गर्नको लागि जाओस् न पार्किङमा होइन, तर हाम्रो चहल पहल चाहिँ हामीलाई यहाँ चाहियो क्या, मान्छे चाहिँ झारिदिनु पर्यो।
गयो भने भइहाल्यो नि। ल हाम्रो सक्यो होइन, अब हजुरहरूलाई मेरो
अब एउटा यसो गरौँ ल, आक्रोश आवेश पुग्ने ठाउँ कहाँ हो भन्दा नगर सरकारलाई नै हो, तपाईँहरूको जनप्रतिनिधिलाई नै हो।
यति नै।
तपाईँहरूले पनि जनप्रतिनिधिको सीमा र बाध्यता पनि बुझ्नुपर्छ, अवस्था र परिस्थिति पनि बुझ्नुपर्छ र हामीले पनि हाम्रो अवस्थाअनुसार तपाईँहरूको भावनालाई सम्मान गर्ने, सम्बोधन गर्ने अधिकतम प्रयत्न गर्नुपर्छ। तपाईँले भन्नुभयो तपाईँहरू कसैलाई हामी हेप्न पनि चाहँदैनौँ। मेरो सिद्धान्त, हाम्रो सिद्धान्त के छ भने कोही रुनु नपरोस्, कोहीलाई अपमान गर्नु नपरोस्, कसैलाई मैले चाहिँ मेरो मुखले चाहिँ गाली गर्नु नपरोस्, मेरो कारणले कोही नमासिउन् ननासिउन् भन्ने म त्यो सिद्धान्त, हामी चाहिँ त्यो सिद्धान्त, म चाहिँ त्यो सिद्धान्त बोकेर हिँड्ने मान्छे हो। र अहिले पनि म के भन्छु भने तपाईँ सुन्नु न, अहिले मेरो आफ्नो कुरा सुन्नु न, मलाई बोलिसक्नु दिनु नि फेरि।
सबैको त्यस्तै त्यो सबैको सिद्धान्त।
ल त्यही सिद्धान्त बोकेको कारणले गर्दाखेरि हिजो पनि हामी छलफल गर्ने क्रममा थुप्रै कुराहरू आए, कोही रिसाउँछन्, कोही खुसी हुन्छन्। रिसाएका मान्छेलाई खुसी बनाउने जिम्मा हाम्रो हो, हामीले प्रयत्न गर्नुपर्छ, सबै मान्छे खुसी त हुँदैनन्, तैपनि प्रयत्न गर्नुपर्छ भनेर हामी थुप्रै कुराहरू म्यानेज गरेर आयौँ। तपाईँलाई चाहिँ नि त्यहाँ तपाईँले गडाङगुडुङ गर्नुभयो, एकजनाले मुख पनि छोड्नुभयो नि त, हेर्नुपर्छ त्यो भिडियो त आइहाल्छ। रिसाएर बोल्नुभयो भने मैले पाउँछ नि रिसाउनु, उहाँहरूले त्यति रिसाउनु दिनुहोस्। अब पुलिस थियो, लठी थियो, सत्ता थियो, हामीले त्यो पुलिस र लठी सत्तालाई हामीले नागरिकको भावनासँग हामी जुधाउन चाहँदैनौँ, हामी चाहिँ चाहँदैनौँ। तपाईँहरूको भावनालाई रुवाएर हुन्छ त, त्यसले गर्दा अहिले छोड्यौँ, उहाँहरूको कुरा सुनौँ। अहिले हामी सुन्नको निम्ति हामी यहाँ आएको छौँ, हामी नसुनेर कसले सुनिदिने भनेर त्यतिखेर मैले प्रहरी साथीहरूलाई भने, त्यहाँको सही साहबहरूलाई, त्यहाँका 2 नम्बरको वडाध्यक्षज्यूसँग हामी बस्छौँ, अनि त्यसरी त्यहाँ सल्लाह गर्छौँ, अनि त्यसरी त्यहाँ उहाँहरूसँग बसेर समय मिलाएर हामी उहाँहरूसँग छलफल गर्छौँ भनेर त्यो दिन हामीले ब्याक गरायौँ। र अघिल्लो सिक्री र साङ्लोको कुराहरू आउनुभएको छ। हामी त्यो भानुचोकलाई सौन्दर्यकरण गर्ने हो, थुन्ने होइन, मास्ने होइन। तपाईँले एक दुईवटा कुराहरू राम्रो केही प्रस्तावहरू पनि ल्याउनु भएको छ। हाम्रो बस चलिरहेको बस पार्कलाई पनि असर नपर्ने गरी, भानुचोकलाई पनि प्लस हुने गरी हामी केही के फर्मुलाहरू अपनाउन सकिन्छ कि भनेर त्यो पनि सोचिरहेछौँ। अहिले प्याट्ट बोल्यो भने बिग्रिन्छ भनेर नबोलेको, पहिले हामीले म किन पहिले बोल्दा बिग्रिन्छ, हामीले टोटल प्लान परिपक्व प्लानिङ बनाएपछि यो गर्ने भनेर तपाईँहरूको चाहिँ कुरा आएको छन्। तपाईँले भन्नुभयो उकालो चढ्दै गर्दाखेरि 1 मिनट रोकोस्, अथवा उता ओह्रालो झर्दै गर्दाखेरि त परपट्टि 1 मिनट रोकोस्, वा अब सटल बसको कुरा मतलब नगर बसको कुरा छ, नगर बसको त पैसै छुट्याएको छ हामीले छुट्याउन चाहिँ होइन, भयो भने त्यो कुराहरू आइराखेको छ होइन। अब त्यहाँको टेम्पूहरूलाई मात्रै पनि व्यवस्थित ढङ्गले चाहिँ प्लानिङ अहिले गरेर गरिदिए हुन्थ्यो भन्ने छ। अझ तपाईँको चाहिँ एक दुईवटा कुरा के छ भने त्यहाँ जति पनि चाहिँ भानुचोकमा चाहिँ वरिपरि रहेका साथीहरूलाई अहिले हामीले भोलि चलायमान हुने संरचना नबन्जेलसम्म त्यहाँनिर चाहिँ नि पार्किङ शुल्क लिएर पार्किङ गर्ने व्यवस्था पनि गर्ने होला हुन्छ नि त। त्यो वरपरलाई अहिले आउँछन्, बस्छन्, घुम्नेहरू घुम्न पायो, ढुक्कसँगले निर्धक्कसँगले किनमेल गर्न पायो, त्यो पनि आइरहेछ, प्रस्ताव त आइरहेछ नि त। अब यो कुन चाहिँ हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यहाँको नाम चलायमान पनि कायम रहने गरी गर्न सकिन्छ भन्ने कुराको अहिले एकैचोटि निष्कर्ष ननिकाल्नु भनेर हामी छलफल गरिरहेछौँ। साङ्लो तपाईँहरूलाई लागेको होइन बिचरा, अन्यथा नमान्नु होला, साङ्लो लाउने हाम्रो उद्देश्य पनि होइन, त्यो छँदा पनि छैन, त्यो साङ्लो लगाएर हामीलाई हुने केही पनि होइन हेर्नुहोस्। तर अहिलेको अब मान्छे कहिलेकाहीँ अलिकति ठाउँ पायो भने मान्छे के गर्छ भने त्यसलाई गलत ढङ्गले प्रयोग गर्न थाल्छ कि त्यो चाहिँ नहोस् भन्ने हो हाम्रो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अहिले साङ्लो लाउनु भनेको पर्मानेन्ट साङ्लो हुँदैन, ढुक्क हुनुहोस् होइन। अब हामी अहिले टेम्पो व्यवसायसँग छलफल गर्दैछौँ। त्यहाँ अहिले 4 बजे 8 को अध्यक्षले त्यो त्यहाँको के अरे विवाद समाधान समितिको संयोजक, तल्लो समितिको संयोजक 8 को अध्यक्ष हुनुहुन्छ, त्यहाँ टेम्पो व्यवसाय टेम्पोका चालकलाई बोलाउनु भएको छ। अब यहाँ भानुचोकमा समस्या आयो भने रमेशजी लगायत त्यो 9 को अध्यक्ष 7 को अध्यक्ष उहाँहरू बस्नुहुन्छ, त्यसले हल गर्ने। त्यसले अब यहाँ आएका कुराहरू अहिले हामीले चाहिँ नि मैले टिपोट गरेको छु होइन, खास खास कुरा टिपोट गरेको छु। यो टिपोट गरेको कुरालाई हामी हाम्रो सुरक्षा समिति छ यहाँ होइन, सुरक्षा हेर्ने टिम छ। हामीले जिल्लाको चाहिँ सिडिओ साहब, जिल्लाको जनपदको एसपी साहब, सशस्त्रको एसपी साहब होइन, अनि चाहिँ के अरे हाम्रो चाहिँ अनुसन्धान जिल्ला अनुसन्धानका उपनिर्देशक होइन, त्यहाँको टिम, यहाँका सबै सुरक्षाका प्रमुखहरूसँग बसेर परिपक्व निर्णय गरेको, हल्का गरेका छैनौँ क्या। अनि पछिल्लो समय पनि हामीले चाहिँ नि अहिले हामी पछिल्लो समय चाहिँ नगर स्तरीय चाहिँ नि सुरक्षा प्रमुखसँग नियमित हामी छलफल पनि गरिरहेका छौँ होइन, छलफल गरिरहेका छौँ। त्यहाँ हामी यो विषयवस्तु राखेर निर्णय गर्दा राम्रो हुन्छ, तपाईँलाई पनि प्लस हुन्छ, हामीलाई पनि प्लस हुन्छ, तपाईँहरूको सुरक्षाको कुरा पनि छ, हाम्रो सुरक्षाको कुरा पनि त आउँछ नि त। त्यसले गर्दाखेरि यो कुरालाई मनन गरेर अहिले विशेष गरेर तपाईँले उठाएको कुरा दुई तिनवटा कुरा छन्। अब स्ट्यान्डै चाहिँ बस स्ट्यान्डकै रूपमा त चलाउन हामी दिन सक्दैनौँ। यो कुरा तपाईँहरू ढुक्क हुनुहोला, फेरि तपाईँहरू रिसाउनुहुन्छ कि दुःखी हुनुहुन्छ कि हामी माफ माग्छौँ। त्यहाँ बस पार्ककै रूपमा त्यसलाई सञ्चालन गर्न सकिँदैन, तर त्यसलाई चलायमान गर्नको निम्ति हामीले तपाईँले दिएका एक दुईवटा गाइडलाइनहरू छन्, त्यो गाइडलाइनको बारेमा गाइडलाइनको कुरा छ नि, त्यो चढ्ने गाडी र झर्ने गाडीहरूको चाहिँ नि त्यहाँनिर कहाँ कति के के भन्ने कुराहरू होइन, सकिन्छ सकिँदैन कि, अहिले मैले सकिन्छ भनेर बोल्नु मिल्दैन, किनभने ट्राफिकसँग ट्राफिक, त्यहाँको प्रहरी, त्यहाँको अब संयोजक त्यहाँ रमेशजीहरू हुनुहुन्छ, हामी बस्छौँ र परिपक्व निर्णय गर्छौँ। र त्यो वान वेको अब टु वेहरू छन्, टु वेको बारेमा अहिले इमिडिएट ब्रेक गरिदिने कि चलाउने भन्दाखेरि हामी अहिले व्यवहारिक हिसाबले अलिअलि के गर्ने के गर्ने कि भन्नेमा मात्रै छौँ, तर त्यो पनि निर्णय नै गर्छौँ। त्यहाँ अब कम्तीमा चाहिँ त्यहाँको अवस्था अब टु वे हुँदा पनि तपाईँलाई प्लस हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ होइन। अहिले अब कस्तो भने अहिले धरानका मान्छे सबै किन त बसबाट जान्छन् त जाँदैनन् नि, कोही जान्छन् त जाँदैन नि, होइन, जाँदैन नि, त्यहाँ जाँदैन।
भान्चोकमा पनि चढेको छैन नि त।
तर अहिले भान्चोकलाई आउने बाटो कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले प्लानिङ बनाउँछौँ र यो तपाईँहरूको सुझावलाई हामी लिन्छौँ। हेर्नुहोस्, तपाईँहरूको यहाँ सम्पर्क गर्ने व्यक्तिहरूको, खास व्यक्तिहरूको यहाँ तपाईँहरूको होइन, तपाईँहरूको यो टिमबाट अब तपाईँहरू को मान्छेहरू हामीले हाम्रो नियमित सम्पर्कमा रहनुहुन्छ, तपाईँहरूको नाम नम्बर दिनुहोस्, तपाईँहरूको नम्बर 1, नम्बर 2, नम्बर 3। अब तपाईँले सुन्नु है, तपाईँहरूको नम्बर 1, नम्बर 2, नम्बर 3 कुराहरू तपाईँले दिनुहोस्।
माइनटमा नाम नम्बर लेखिदिनु ल।
अहिले तपाईँले फर्स्ट राखेको चाहिँ पहाड चढ्ने र झर्ने गाडीलाई कसरी भानुचोकमा स्टे रहने वातावरण, स्टे हुने वातावरण त्यहाँको उहाँहरूलाई चाहिँ नि रहने वातावरण हुन्छ हो, त्यो कुरो व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने छ।
त्यो
तपाईँ एक नम्बर त्यही होइन त।
एकदम त्यो एकदम झर्ने र चढ्ने
अब अर्को कुरो यो बोलबमको गाडीको व्यवस्थापन छ। अब भानुचोकलाई हामी कुन प्रकृतिले प्रयोग गर्छौँ, हामी अब बोलबम बजार व्यवस्थापन सल्लाह गरौँला। अहिले अब बोलबम छौन्जेल सोमबार सोमबार भानुचोकमा चाहिँ नि बा त उहाँहरूको गाडीको पार्किङको स्ट्यान्ड हामी बनाइदिन सक्छौँ, त्यो सूचना निकालिदिन सक्छौँ। त्यो चाहिँ अहिले मैले म नगर प्रमुखको हैसियतबाट मैले आग्रह गरेँ, गाडीको समस्या हुन्छ तलै चाहिँ नि सबै हुन्छ भने त्यहाँनिर चाहिँ अब पूजा गरुन्जेल त के हुन्छ र होइन, तीर्थयात्रीहरूलाई त्यो पनि सोच्न सकिन्छ।
नाम र नम्बर पनि लेखिदिनु,
अहिले मैले प्र्याक्टिकल बोलिनँ यो, अब यसो यसो हुन्छ होइन, त्यो बोलबमको लागि मात्रै फेरि होइन। अब त्यसो गरी अब अर्को त्यो टेम्पू र त्यहाँको अरू पार्किङ व्यवस्थापनको बारेमा पनि हामी के गर्न सकिन्छ बिचमा हामी बसौँला। यही तिनवटा कुरा तपाईँहरूको चाहिँ विषयवस्तु जोडेको छ। अब अर्को तपाईँलाई अहिले पहिलोचोटि चाहिँ समस्या हुन्छ भन्ने हामीलाई लागेको थियो, किनभने हामी धेरै पटक बस पार्क धेरै पटक सर्ने सल्लाह गरेको, हामी त हिसाब 10 पटक नापेर एक पटक काट्नुपर्छ भने हामी सिद्धान्त अवलम्बन गर्ने हो। तपाईँहरूको चाहिँ अवस्था के आउन सक्छ भन्दा बिचमा अलिकति तपाईँहरू हताश नहुनुहोस् होइन। अब हाम्रो चाहिँ अस्ति 100 बेच्दै थियौँ, आज 20 रुपियाँ बेच्यो भनेर तपाईँ हताश नहुनुहोस् होइन। यो कुरो तपाईँ ढुक्क हुनु होला, किनभने कहिलेकाहीँ व्यापार व्यवसायहरू सधैँ एक रसले चल्दैन के, कहिले तल हुँदा आत्तिएर छोडेपछि त्यसले समस्या हुन्छ, कहिले माथि चढ्दाखेरि माथिएर चाहिँ ए मेरो यही हो दुनियाँमा, त्यो पनि नसोच्नुहोस्।
नम्बर लेख्नु सबैले नाम र नम्बर लेख्नु।
तपाईँको व्यापार बढ्नु भनेको नगरको व्यापार बढ्नु हो कि, तपाईँको आम्दानी बढ्नु भनेको नगरको आम्दानी बढ्नु हो कि। तपाईँ चाहिँ बस पार्क छ त, चाहिँ लेक साइडमा बस पार्क छ त, पोखराको लेक साइडमा बस पार्क छ त, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, छैन नि। अब त्यो बजारको लेभल कुन ढङ्गको बनाउने र त्यसलाई कसरी अप गर्ने भन्ने पनि सोच्नुपर्छ होला, मलाई लाग्छ। त्यसको लेभल अप गर्ने कुरा हुन्छ नि कहिलेकाहीँ। अब चाहिँ त्यो बाटोभरि के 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 गरेर 2 रुपियाँ 4 रुपियाँ भन्ने थियो, अब ती अग्ला घरहरूमा होइन, त्यो भुइँतलाहरूमा चाहिँ कुन लेभलको चाहिँ व्यवसाय सञ्चालन गर्ने तपाईँले नै गर्ने हो नि त त्यो त होइन। त्यो गर्ने गरी पनि सोच्नुपर्छ हेर्नुहोस् होइन। अब ब्रान्डको कुरा, ब्रान्ड धरान भनेको चाहिँ आधुनिक सहरको रूपमा चिन्छन् सबैले, आधुनिक मोडर्न सिटी हो यो चाहिँ युके, हङकङ अथवा विदेशको चाहिँ सम्भ्रान्त सहरको तुलनासँग कम्पेयर गर्छन् के हो। त्यो टाइपले तपाईँहरूसँग बसेर पनि सल्लाह गरौँ। अब यहाँ अहिले भाडा साडा के के थुप्रै कुराहरू आइराख्नु भएको छ, अब भाडा कति छ भनेको त अहिले थाहा पाइयो नि त हामीले होइन। अब यहाँ तपाईँहरूले भनेपछि थाहा भयो, यहाँ भाडाको कुरा हामीलाई थाहा थिएन हिजो। तपाईँहरूको यहाँ नगरपालिकामा पेसेको रेट र तपाईँले बोलेको रेट त फरक रहेछ।
त्यो मिल्दैन हो, फरक हुन्छ। हजुर हजुर।
खासमा त्यो पनि गर्न पाउँदैन, कसैले गर्न पाउँदैन त्यो। हेर्नुहोस् यहाँले तपाईँले आवेशमा आएर बोलिहाल्नुभयो, न बोल्नु न त्यो, नभए त्यतिखेर नै हामीले भनेको तपाईँको खास भाडा दर कति हो, तपाईँले कति तिर्दैन तपाईँ नै कागजमा चाहिँ नि गर्नु हुँदो रहेछ नि त कुरा बुझ्दा, त्यहाँ त्यो पनि गलत देखिहाल्नुहोस्। यो खासमा भन्न अब कानुन, अब फेरि हामी कानुन मात्र भन्दैनौँ, हाम्रा सामाजिक कुरा छन्, व्यवहारिक कुरा छन्, सम्बन्धका कुरा छन्, त्यसले यो धेरै बोलिनँ मैले। अब अहिले हामीले थाहा पाउने यस्ता कुरा थाहा पायौँ हेर्नुहोस् होइन, आज थाहा पाउँदैछ नि त। तर यो कुरो चाहिँ सबैले कम्प्रोमाइज गर्नुपर्छ। भोलि त्यो परिस्थिति अफ भयो भने त्यहाँका नागरिकले त्यहाँको घरधनीले 4 लाख पैसा कमाएको त धरानले कमाएको हो कि बुझ्नुभयो नि, त्यो पनि हामी हेर्छौँ। र अहिले तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो तपाईँहरूको चाहिँ अहिले उपस्थित भएको प्रतिनिधिसँग हामी नियमित किप एन्ड टचमा बस्छौँ। अहिले नअत्तालिनुहोस् होइन। अब हामीले अरू के के गर्नुपर्छ बरु होइन, हाम्रो भूमिका के के हुनसक्छ तपाईँहरूसँग चाहिँ नियमित सम्पर्कमा रहेर हामी सरसल्लाह गरौँला। अब तपाईँ सिक्री सिक्री नलाइदिए हुन्थ्यो भन्ने छ। अब त्यहाँ गाडी नरोक्ने गरी त्यहाँ गाडी नछिर्दा चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि साथीहरू चाहिँ नि, अब थाहा छ तपाईँहरूलाई आनी बानी मैले बोल्न मिलेन होइन, साथीभाइहरू सङ्गत गरेको साथीहरू हुनुहुन्छ, भरे गाडी ढिँकी छिर्ला अब भन्दाखेरि त्यसलाई चाहिँ हामीले त्यही उद्देश्य मात्रै त्यो अरू छैन। तर अब त्यो पनि बिस्तारै क्रमशः हल हुँदै जाँदैछ। अब टु वे पनि हामी त्यो भानुचोकको लागि टु वेको बारेमा पनि अलिक व्यापक सल्लाह गर्छौँ। यी संयोजक यहाँ हुनुहुन्छ, त्यहाँ ट्राफिकको प्रमुखलाई पनि बोलाएर हामी सल्लाह गर्छौँ।
होइन, सिक्री काटेर एकजना ट्राफिक राखिदिनु भयो भने भइगयो नि।
त्यो गरेपछि एउटा टु वे क्लियर गरेपछि, वान वे क्लियर गरेपछि एउटा त्यसले चाहिँ नि तपाईँलाई प्लस गर्छ। अर्को कुरो सटल बस वा अब चाहिँ नि के अहिले इमिडिएटलाई त्यो सफारी टेम्पोवालाहरूले निर्णय त मुख्य छ नि, हो त्यो कुरा चाहिँ हामी छलफलमा छौँ। त्यो चाहिँ त्यसले केही निष्कर्ष निकाल्छ र चेलीहरूलाई अब सरहरूलाई मित्रहरू सबै चिनेका जानेका मित्रहरू हुनुहुन्छ तपाईँहरू सबै व्यवसायी साथीहरू।
त्यो रेगुलरहरू सबैको देखिरहेको क्या मान्छेहरू सबै यहाँको
अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने अब तपाईँहरूको व्यवसाय गर्दाखेरि अघि भने नि बस पार्क तल सरिसकेपछि बस पार्क बाहेकका अरू विकल्पको बारेमा तपाईँहरूको चाहिँ नि यो दुई चार दिनको रेडिङ छ नि, अहिले अतालिनु भएको छ, अतालिनु धेरै अतालिनु भयो।
होइन, लोकल
सुरु पहिलो दिन त तपाईँलाई केही हुँदैन कि भन्ने थियो, फर्स्ट दिन चाहिँ सुन्नु है, फर्स्ट दिन चाहिँ केही हुँदैन कि भन्ने थियो सर्दाको दिनसम्म।
अत्ताली हालिन्छ नि समस्या परेपछि।
भोलिपल्टदेखि तपाईँहरू अतालिन थाल्नुभयो कि नअतालिनुहोस्, त्यो हुन्छ भने हाम्रो अनुमान थियो फेरि। अब अहिले त तपाईँ धेरै हता के त धेरै नै अघि तपाईँले भन्नु कसो मार्मिक कुरा पनि गर्नुभयो, मेरो कुरा यही थियो यसो भन्नेसम्म आयो भने त्यो त मार्मिक कुरा हो नि त, हामीले बुझेका छौँ नि त।
होइन, बस पार्क सर्नुभन्दा अगाडि नै त्यही
त्यसले गर्दाखेरि अब तपाईँहरूको व्यावसायिक चामिङको निम्ति तपाईँहरूसँग हाम्रो नगर सरकार सँगै रहन्छ, तपाईँहरूसँग सँगै रहन्छौँ, म पनि आउँछु, हामी घुम्छौँ हेर्छौँ होइन। र त्यसलाई पुनर्ताजगी अथवा त्यसलाई त नियमित आउने ठाउँको रूपमा त्यसलाई चाहिँ विकास गर्नको निम्ति अब धरान उपमहानगरपालिकाबाट कुनै कसर बाँकी राख्दैनौँ। तपाईँले भन्नुभयो त्यो स्टेजले केही गर्दैन भन्ने होइन कि, स्टेज कस्तो भने पर्मानेन्ट हो, पर्मानेन्ट प्रत्येक दिन हुन्छ। त्यहाँ मान्छे सुन्नु न, त्यहाँ धरानका मान्छे त धरानका मान्छे कहाँ हेर्न आउँछन् दिने भने के तपाईँ दिनका दिन 24 घन्टा त्यहाँ हेर्न जाने भ्याउनुहुन्छ त?
गाडी नै नआएपछि को आउँछ हेर्नलाई?
तपाईँ घरमा पाहुना आउँछन्, अन्यथा नमान्नु। हेर्नुहोस्, तपाईँ घरमा पाहुना, उदाहरण तपाईँ व्यापारी नहुनुहोस्, अहिले एउटा धरानी नागरिक हुनुहोस्, तपाईँ घरमा मान्छे पाहुना आउँछन्, ए आज साँझ जाउँ हौ, तपाईँ आउनुभयो, हाम्रो यहाँ त नाचगान हुन्छ त आधी घन्टा तपाईँ आउनुहुन्छ, ऊ मान्छे आउँछ, उसले त्यहाँ किनमेल गर्छ, तपाईँले दिने किन्ने होइन के, अर्को कुनै चाहिँ भेटारमा स्टे रहने मान्छे होइन, नाचगान हेर्नुपर्छ धरानले, त्यो नाचगान हेरौँ, त्यहाँको साथी निम्ति एक दिन जाउँ साथी, त्यो झर्छ, त्यसले गाडी रोक्छ त्यहाँ, त्यसले किनमेल गर्छ, त्यसले खान्छ त्यहाँ, यसरी त्यसको चामी ल्याउने। तर अहिले मैले भन्न खोजेको पहिले जस्तो चाहिँ हुन्छ नि अहिले इमिडिएट, त्यो चाहिँ अलिकति दर के अरे त्यो के अरे रेसियो घट्दाखेरि तपाईँहरू नआत्तिनुहोस् के, हामी त्यो तपाईँहरूको रेसियो बढ्ने, अझ बढ्ने, अझ उन्नत हुने टाइमको हामी वातावरण मिलाउँछौँ। र साथीहरूलाई फेरि पनि म तपाईँ उपस्थित हुनुभयो, अब हामी पनि 7 बजीदेखि अहिलेसम्म केही पानी खाँदै भाइ केही बसेको छैन, चिया आउँछ कि भनेको चिया पनि आएन, चिया आओस् भनेको चिया ल्याइदिउँ भनेको ढिलो भयो चिया।
हामीले पनि खाएकै छैन पानी। हो,
म यही कुरा राख्दा राख्दा अलि
अब
चाहिँ
एउटा सुझाव चाहिँ राखिदिनु राख्न मन लागिहाल्यो।
गरौँ म तपाईँहरूलाई।
कार्यवाहक मेयरज्यू, तपाईँले अहिले राखेको कुरामा मलाई एउटा सुझाव राख्न मन लागिहाल्यो।
कसलाई?
हजुर।
ए अङ्कल दिनुहोस् त।
उपस्थिति पनि हुँदैछ हाम्रो।
त्यो पनि हुँदैछ सँगसँगै अहिले हजुरले घर भाडाको कुराहरू भन्नुभयो है। अब साथीहरूले पीडा पोख्दाखेरि पीडामा कतिवटा कुरा निस्किन्छ। हाम्रो राय के छ भने म सुनसरी उद्योग वाणिज्यको नाताले पनि र पहिला पनि मैले यो कुरा उठाएको हो पनि हो र बारम्बार म अझ पनि तपाईँले भनेको कुरामा म अझ उठाउन के चाहन्छु भने यो पीडा, व्यापारीको पीडा के छ भन्दाखेरि हाम्रो नगरपालिकाले एउटा घरबार नीति भनेर चाहिँ एउटा बनाउनुपर्छ। तपाईँले अब यो सल्लाह गर्दाखेरि मैले यहाँ कुरो उठाउनै पर्ने स्थिति आयो। किन भन्दाखेरि आज घरबाल हामीले तिर्नुपर्ने स्थिति पनि छ, अझ नियमले त मिल्दैन है। तर व्यापारीलाई कस्तो छ भने यहाँ व्यापारीहरूले नबोलेको हो, तर कस्तो छन् भने त बस्दैछ भने बस, नभए जा, त तिर्दैनस् भने भन्ने खालको छ। एउटा कुरा के गरिदिनु पर्यो भने नगरपालिका अभिभावक भएपछि आज यहाँ कुरा पनि उठाइहाल्नुभयो हजुरले, एउटा नीति बनाइदिनु पर्यो। त्यो नीति कस्तो खालको हुनु भने घरधनीलाई पनि संरक्षण गर्ने र घरबालमा लिने मान्छेलाई पनि संरक्षण गर्ने खालको नीति चाहिँ आउनु पर्यो क्या। किन भन्दाखेरि आज मैले 50,000 रुपियाँ भाडा तिरेको छु, तर मैले कागज गर्दाखेरि घरधनीले भनेअनुसारको म 10,000को तपाईँलाई कागज गर्छु, घर बाल के तिर्छु भन्दाखेरि त्यो 10,000 तिर्छु। तर आज तपाईँले मेरो संरक्षण गर्ने भयो, तपाईँले मलाई अब के संरक्षण नगरपालिकाले हामीलाई गरिदिएको छ भने म उद्योगी व्यापारी भइसकेपछि मलाई घरधनीले धम्क्याएर त निक्ली, यो गर त्यो गर भनेर आज हामीलाई गर्यो भने हामीले आएर तपाईँलाई त भन्न सक्छौँ नि त, हामीलाई संरक्षण हुन्छ भने त्यसले गर्दाखेरि भोलिको स्थितिमा नगरपालिकाको आम्दानी बढ्ने पनि स्थिति हुन्छ है। किनभने त्यो सम्भव छ। मैले यो कुरा पहिला पनि उठाएको थिएँ, आज प्रसङ्गवश तपाईँले यो कुरा उठाइदिनु भयो। वास्तवमा यो पनि चाहन्छु कि तपाईँहरूले हामीलाई एउटा नीति बनाइदिनुहोस् जसले दुईटालाई संरक्षण गरोस् क्या। हामी भन्दैनौँ घरधनीलाई मात्र, हामीलाई मात्र हेरिदिनुहोस् भन्दैन, हामी दुईटा हेरिदिनुपर्छ। तर व्यापारीलाई त्यो गर्नु हो भने भोलि हाम्रो घर बहाल कर चाहिँ आज जति उठ्दैछ त्योभन्दा बढी उठ्ने सम्भावना चाहिँ हुन्छ। किन भन्दाखेरि ती व्यापारी निर्धक्क हुन्छ नि त, ए त्यति भन्दाखेरि त त्यसले मलाई निकाल्न चाहिँ सक्दैन। वास्तवमा आज अहिले सोध्नुभयो भने यहाँ 50%लाई तपाईँले अहिले आफ्नो व्यक्तिगत सोध्नुभयो भने क्यामेरा अफ गरेर साथीहरूले अहिले भनिदिनुहुन्छ हामीले वास्तवमा हो घरबालधरि पनि हामीले तिरिरहेको छौँ भन्ने साथीहरूले अहिले भन्नुहुन्छ तपाईँलाई हामीलाई पीडा पोख्छ।
एकजना व्यापारीले तिर्छ घर भाडा कर, सक्दैनस् भने निक्लेर जा भन्छ।
हो हेर्नुहोस्, पीडा पोख्छ। मेरो भनाइ के छ भने त्यो पीडा पनि हजुरहरूले आज कुरा गर्नु हो भने बैठक बस्दाखेरि त्यो अनि सँगसँगै मेरो अर्को के तपाईँहरूलाई सुझाव छ भने तपाईँले अहिले भने जस्तै सबैसँग बस्दाखेरि अघि पनि हामीले भन्यौँ, तपाईँहरूले हाम्रै पीडाको लागि बस्नुभएको छ। तपाईँहरूले हामीलाई धरानेलाई कसरी हुनुहुन्छ, धरानको बजारलाई व्यापारलाई कसरी बढाउन अझ बढीभन्दा बढी मान्छे यहाँ भित्राउन सकिन्छ, पर्यटक धार्मिक पर्यटनलाई पनि हो हाम्रो अझ उद्योगिक व्यापार। जस्तो आज भन्नुहोस् न, किन मान्छे इटरी गइरहेछ?
त बाइपास भइरहेको छ पुरै इटहरी।
हामीले पहिला पनि गरेको छौँ, इटरीको व्यापार फस्टाएको कारण त्यो हो नि त। त्यहाँनिर धेरै कुरा स्थानीय सरकारले सुविधा दिएको छ क्या। भोलि हामीले यहाँको व्यापारी भन्नुहोस् न, धरानमा व्यापारी छन् तर होलसेल गएर उहाँ इटरीमा गरेका छन्, ती व्यापारीलाई हामी उद्योग वाणिज्य सङ्घसँग सरसल्लाह गरेर उनीहरूलाई एकचोटि भेला गरौँ न, पीडा के हो तपाईँहरूलाई? धरानमा तपाईँले होलसेल गर्दाखेरि तपाईँहरूलाई के समस्या छ? कहिले नगरपालिकाले आफ्नो अभिभावकतै देखाएको छैन, उनीहरूलाई बोलाएकै छैन। बोलाउनुहोस् न एकचोटि उहाँहरूलाई, पीडा के छ तपाईँहरूलाई, के हामी तपाईँलाई सुविधा दिउँ, तपाईँले धरानमा होलसेल व्यापार गर्नुहोस् न, हामी धरानको व्यापारीहरू इटरी गएर लिएर आएको छौँ सामान। स्थानीय सरकारले अलिकति अभिभावकत्व देखाएर उनीहरूलाई पनि बोलाएर ल तपाईँहरूलाई यो यो समस्या छ, तपाईँलाई यो छ भनेर भन्नुहोस् त, तिनीहरूले तपाईँलाई भएको रायमा हामीले गर्न सक्ने स्थानीय सरकारको आफ्नो दायित्व अन्तर्गतमा के गर्न सकिन्छ। भोलि बजारलाई बढाउँ न हामी, घरबाल बढी छ, घर भाडा हाम्रो धरानको छ भने एकचोटि घरधनीहरूलाई बोलाउँ न, तपाईँ हामी स्थानीय सरकारले बोलाउँ न, उहाँहरूलाई भनेर बाबा धरानको बजार यसरी हामीलाई फ्रस्ट्रेसनमा गए, तपाईँहरूले बसेर तपाईँहरूलाई दिगो आम्दानी आउने खालको, आज व्यापारी एउटा बसेको छ भोलि अर्को व्यापारी आउँछ, त्योभन्दा राम्रो दिगो व्यापारी बस्यो भने त उसले त दिगो दिने भयो नि त, उहाँहरूलाई पनि फाइदा हुन्छ। एकचोटि चरणबद्ध बोलाउनुहोस् न, तपाईँले स्थानीय सरकारले बोलाउनुहोस्, एकचोटि घरधनीलाई बोलाउनुहोस्, एकचोटि व्यापारीलाई बोलाउनुहोस्, एकचोटि तपाईँको सबैलाई बोलाउनुहोस्, समस्याहरू बुझौँ न, समस्या भएपछि निकाल्नु हुन्छ। हामीले पनि दिएको छौँ, तपाईँले एकदम राम्रो जग्गा पनि दिनुभयो, राम्रो कुरा हो। भोलि यहाँनिर गोदामहरू भयो, अझ सबभन्दा ठुलो त म भन्छु ढुवानीको समस्या छ, त्यो ढुवानीको समस्यालाई छिटो हल गर्दा राम्रो हुन्छ। सबै ढुवानीको गएर इटरीमा छ तपाईँको सेन्टर, हामीले काठमाडौँबाट माल ल्याउनु पर्ने भने इटरीमा झर्छ, इटरीबाट बल्ल बल्ल कुन दिन ल्याएर हामीलाई धरानमा झार्छ।
अनि इटहरीमा मजाले कम्प्लेक्स बनाएको छ नि, कम्प्लेक्सको पनि अझ हाल्दा राम्रो हुन्थ्यो क्या, साह्रै अवदान भाडाको।
एउटालाई कसैलाई ल्याएर हामीले यहाँनिर दिउँ न सुविधा, ढुवानीको साथीहरूलाई बोलाउँ, उहाँहरूलाई के हुन गर्न सकिन्छ। उनीहरू आइदियो भने ढुवानी कमसेकम काठमाडौँबाट डाइरेक्ट आउँछ, विराटनगरबाट हाम्रो डाइरेक्ट आउँछ, हरेक ठाउँबाट डाइरेक्ट आउनु थाल्यो भने त अलिकति भए पनि हाम्रो कस्ट कम पर्छ नि त। इटरीमा झार, इटरीबाट यहाँ आउँदा कस्ट बढ्छ। धरान महँगो सहर भनेर हामीले चिर्नु पर्यो क्या त्यो कुरालाई, स्थानीय सरकारले पनि त्यसमा साथ दिनु पर्यो। उद्योग वाणिज्य सङ्घ लागिरहेछ, धरान महँगो सहर होइन है, तपाईँहरूलाई रिजनेबल रेटमा यहाँ पाउनुहुन्छ, फेसनेबल चिजहरू तपाईँले यहाँ पाउनुहुन्छ भनेर उद्योग वाणिज्य सङ्घ लागेको छ। स्थानीय सरकारले पनि त्यसमा हैसियतमा हस्तक्षेप गरिदिनु पर्यो क्या। महँगो सहर भन्ने कुरो वास्तवमा ट्याग लागिसक्यो हामीलाई, ए के लिन जानु उहाँ सस्तो छ भन्छ। मेरो राय चाहिँ हजुरलाई त्यति भने यसलाई अन्यथा नलिकन यी राय सुझावहरूलाई के गर्न सकिन्छ आगामी योजनामा राख्नु पर्यो क्या।
अहिले सडक क्लियर गरौँ ल, भोलि प्रत्यक्ष भोलि बनाउँ ल।
यसो गरौँ न, अब अरू कसैको बोल्ने केही कुराहरू छ?
ल अब यसलाई अज्यू
के भने जस्तो अहिले उहाँहरूको सुझाव आयो।
र एउटा कुरो मैले के भन्नु खोजेको भने नि, त्यो रात्रिकालीन बजारको जुन कुरो गरेको छौँ नि, हामी त्यो बिहानको समयमा एउटा पर्यटनहरू आएर वरिपरि त्यो ट्याक्सी स्ट्यान्डमा आएर बस्ने तलहरूदेखि लिएर फोटो खिच्नेदेखि लिएर सपना त हामीले देख्नु पऱ्यो नि, फोटो खिच्नेदेखि लिएर त्यो हाम्रो भानु पार्कभित्र अझ पनि, ए भानु पार्क अरे त्यो घन्टाघरभित्र पनि चाहिँ जुन किसिमको एउटा डेकोरेसन, मान्छेहरू चाहिँ आइसकेपछि यहाँ छिर्नै पर्छ, चाहे बिहान होस् चाहे दिउँसो होस् चाहे बेलुकाको कुरो होस्, 3 टाइम भनौँ न।
घन्टाघर पार्क
त्यहाँ चाहिँ अब यस्तो किसिमको एउटा चाहिँ योजना हाम्रो छ, जुन त्यो योजनाले चाहिँ भिसे नम्बर वार्ड र स्पेसल रूपमा चाहिँ भानुचोकको चाहिँ सेरोफेरोको व्यापारीहरू चाहिँ एउटा प्रबन्धन भएर चाहिँ जाओस् भन्ने योजनाले हामी त्यहाँ अगाडि बढेको छौँ।
उताबाट दिनुहोस्।
अब रात्रिकालीन बजारको विषयमा मैले के भन्नु खोजेको भने, रात्रिकालीन बजारमा भोलि गएर यस्तो अवस्था पनि आउँछ, सुन्नु है, हामीले बेलुका भइसकेपछि रात्रिकालीन बजार बेलुका भएपछि कमसेकम जहिले पनि 5,000देखि लिएर 7,000 10,000को फ्लोर त्यो भानुचोकमा आउनुपर्छ। जस्तै अवस्थामा भए पनि त्यो भानुचोकमा चाहिँ हामीले चाहिँ जस्तो कल्चर प्रोग्राम भयो, साङ्गीतिक प्रोग्राम भयो, जस्तो हामीले साङ्गीतिक प्रोग्राम राख्नु पऱ्यो भने हामी राष्ट्रिय कलाकार पनि हामी ल्याउँछौँ, जस्तो हप्तामा एकचोटि।
प्रतिनिधि निर्णय गरौँ को को हुने नाम लिएर तपाईँको प्रतिनिधि नयाँ गराइदिउँ क्या, त्यो चाहिँ हाम्रो औपचारिक सहर
अहिले अझै एउटा कुरो म राखिदिउँ, हप्तामा एकचोटि हामीले राष्ट्रिय कलाकार बोलाउँदाखेरि त्यहाँ त हाम्रो टिकट सिस्टम त हुँदैन, त्यो त फ्री सो हो।
प्रतिनिधि मात्र प्रतिनिधि छ, उहाँलाई निर्णय गराइदिउँ।
हामी त्यहाँ चाहिँ अवस्था आयो भने चाहिँ हामी चाहिँ सिडिओ साहबहरूसँग प्रशासनसँग कुराकानी गरेर हामी विकली हप्तामा एकचोटि राष्ट्रिय कलाकारलाई पनि बोलाउँदै र हामी त्यहाँ बिङ्गोको पनि चाहिँ एउटा चाहिँ प्रोजेक्ट बनाएर होइन, त्यो प्रोजेक्ट चाहिँ यस्तो हुन्छ कि त्यहाँ चाहिँ भोलि गएर चाहिँ दसौँ हजार चाहिँ त्यहाँ मान्छे आउँदाखेरि चाहिँ सारा त्यो एरियामा व्यापारहरू, कपडाको कुरो होस् चाहे जुत्तादेखि लिएर त्यहाँ जे जे छन् त्यहाँ चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर एरियाहरू कोरेर हरेक किसिमको गरेर चाहिँ त्यहाँ चाहिँ गतिविधि बनाएर चाहिँ नगरपालिकाको आम्दानी र हाम्रो चाहिँ धरानवासीहरूको चाहिँ आम्दानी गर्ने थुप्रै गुरु योजनाहरू छ। अब यो भनेर फेरि दिनभरि लाग्छ। त्यसले गर्दाखेरि रातिको व्यापारमा पनि चाहिँ हाम्रो चाहिँ त्यहाँ भानुचोक र सेरोफेरोमा बस्ने व्यापारीहरूको पनि चाहिँ व्यापार त्यसले पनि चाहिँ एउटा चाहिँ तेस्रो चरणमा पनि त्यसको चाहिँ हाम्रो चाहिँ फाइदा होस् भन्ने हिसाबले हामीले त्यहाँ गर्ने योजनाहरू छ। र अहिले अघि कुरो आइसकेको छ। अब त्यहाँ केही कुरोहरू चाहिँ अघि यहाँ चाहिँ हाम्रो व्यापारी साथीभाइहरूले जुन भनेको छ, केही कुरोहरू त्यहाँ चाहिँ रोक्ने होइन चढ्ने किसिमको कुरोहरूमा आज हामी बोलिहाल्दैनौँ।
तिनवटा कुरा मैले बिग्रिन्छ टिभी राखौँ न, के बिग्रिन्छ, बिग्रिन्छ कि राखौँ न,
हामी आज भोलिमै हामी बसेर चाहिँ मेयरज्यूसँग बसेर हाम्रो चाहिँ एउटा चाहिँ टिमसँग बसेर चाहिँ अझ व्यापक रूपमा चाहिँ हामी त्यो काम गर्नेछौँ। र आज चाहिँ जे होस् सबैजना व्यापारी हाम्रो भाइ बहिनीहरूलाई म धन्यवाद पनि दिन्छु। हामीले चाहिँ एउटा तर्क गरेर समाधान गर्नुपर्ने कुरोहरूमा तपाईँहरूले अहिले हाम्रो चाहिँ रामस्वरूपजी पनि आउनुभएको छ, उद्योग वाणिज्य सङ्घको जिम्मेवारी व्यक्ति नै हुनुहुन्छ होइन, उहाँ पनि हामीसँग लागेर चाहिँ आगामी दिनमा सानो सानो कुरोहरू आजको भोलि नै सबै कुरो हुँदैन, के के गर्दाखेरि चाहिँ भानुचोकको चाहिँ गतिविधि हिजोभन्दा पनि भोलि अझ बढीभन्दा बढी चाहिँ गतिविधि आम्दानी बढ्ने र त्यहाँ शान्ति सुरक्षाको कुरोदेखि अन्यत्र त्यहाँ चाहिँ गर्नुपर्ने कुरोहरूमा हामी धरान उपमहानगरपालिका मेयर साहबज्यू शुद्ध हामीले चाहिँ लागि परेका छौँ।
कसलाई धान्नु हो अन्त मर्ला त्यहाँ खाने, त्यहाँ खाने, अन्त भुँडी मट्टी
त्यसको परिणाम तपाईँले केही दिनभित्रमा देख्नुहुन्छ भन्ने कुरो म राख्न चाहन्छु है। ल
ल अब यसलाई क्लोजिङमा गयो, ल क्लोजिङतिर गयो है। उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको तपाईँहरूको माग सम्बन्धमा, तपाईँहरूको उपस्थिति सम्बन्धमा तपाईँहरूको आशय है, नम्बर 1, पहाडी गाडीहरू झर्ने र चढ्ने बारेमा केही हामीलाई राहत हुने निर्णय गर्नु पर्यो भन्ने छ, त्यो एउटा हुनेछ। दोस्रो, टेम्पू लगायत सफारीहरूको स्ट्यान्डको बारेमा के कसो गर्ने हो, त्यसले के कस्तो गर्ने हो सो सम्बन्धमा केही निर्णय तपाईँले गरिदिनु पर्यो भन्ने छ। तेस्रो, अब वान वेलाई नीतिगत हिसाबले हल गरेर टु वेतिर जानुपर्छ होला भन्ने छ। त्यो बारेमा यो तिनवटा विषय, यो तिनवटा कुरा तपाईँहरूको कुराहरूलाई हामी टिपोट गरेका छौँ। अब यो हाम्रो आजको छलफलमा आएका विषयवस्तु हुन्। अब तपाईँहरूको प्रतिनिधिहरूको नाम हामी यहाँ लेख्छौँ र यसको मुनि तपाईँहरू पनि साइन गरेर जानु होला। तपाईँहरूको चाहिँ समस्या आयो भने नारा नलाउनु होला, चिया बेच्नुहोस्, कपडा बेच्नुहोस्, तपाईँहरूको आवाज जो प्रतिनिधि छ उसैले सुनिदिन्छ। हामी किनभने आवाज सुन्ने मोडमै छौँ, किन तपाईँले बेकारमा होइन सडकमा निस्केर किन गरिराख्ने, हल्ला गरिराख्ने, हामीले आएर घरमै भेटे पनि हुन्छ, बोलाएर हामीले त्यहीँ भेट्न पनि सक्छौँ। किन समस्याको समाधान गर्नको निम्ति हामी अगाडि बढेको, समस्या सिर्जना गर्नको निम्ति होइन हामी कोही पनि। त्यसमा तपाईँहरू एकदम तपाईँहरूकै अभिभावक, तपाईँहरूकै छिमेकी, तपाईँकै दाइ, तपाईँकै भाइ, तपाईँकै आफन्तको रूपमा व्यवहार गरे हुन्छ। म तपाईँहरूको कुरा राख्न चाहन्छु। र अर्को कुरो, तपाईँहरूको व्यावसायिक क्षेत्रमा समस्या नहुने गरी त्यहाँ भानुचोकको सौन्दर्यकरण गरिन्छ। पहिलो तपाईँको पहिलो प्राथमिकता तपाईँहरूको हुन्छ, हेर्नुहोस्, पहिलो हक तपाईँहरूको हुन्छ र सेकेन्ड थर्ड अरू त्यहाँदेखि अब अरू अप्सन चाहिँ त्यहाँदेखि त्यो कुरा हामी राख्ने छौँ। र यति भन्दै विशेष गरेर अर्को घरबहाल नीतिको बारेमा हामी सरसल्लाह गरौँला। वास्तवमा घरबहाल कर जसले भाडा लिन्छ उसैले तिर्ने कानुनी व्यवस्था छ। अब यहाँ तपाईँले अहिले बोल्दै जाँदा आएका कुराहरू मैले धेरै भनिनँ, हामीले अनुमान तपाईँले बोल्ने बित्तिकै हामी जतिको मान्छे अनुमान लगाइ नै हाल्छौँ होइन, अनुमान लाउने कुरो नै भयो। अब अहिलेभन्दा धेरै नबोलाउँ।
वडामा यत्तिको
अब अर्को कुरो समस्याहरू अब इमिडिएट आएमा त्यो सहजीकरण समिति छ, त्यो सहजीकरण समितिको संयोजक रमेशजी, म फेरि पनि नाम सुनाउँछु, रमेशजीको संयोजकतामा 3 को अध्यक्ष विद्या शाक्य, 9 को अध्यक्ष हाम्रो
10को 12को
रुपेशजी त्यहाँ पर बसिराख्नु भएको छ, 7 को अध्यक्ष होइन 12 को अध्यक्ष सम्मिलित अनि विकास भातीजी त्यहीँको चाहिँ हुन्छ, त्यो समिति हुन्छ।
हेलो,
त्यो समितिसँग इमिडिएट तपाईँहरू बस्न सक्नुहुन्छ र भएन भने मलाई डाइरेक्ट फोन गर्नुभयो भने पनि अहिले व्यस्त भएर एकजनाको फोन उठाएको छैन तपाईँहरूसँग बोल्दै गर्दा।
मिटिङ छ कि मिटिङ हुँदैछ यहाँ, सबै मेयर साहब हामी सबै छौँ।
अब यस्तो हुँदा पनि कहिलेकाहीँ कल गरिन्छ, कहिलेकाहीँ फोन उठाइन्छ। त्यहाँ कुरा गर्ने प्रतिबद्धतासहित तपाईँहरू यहाँ दुःख गरेर आइदिनु भयो, तपाईँहरूको समस्या राख्न तपाईँहरूको यहाँ आउनुभयो, हामीले निन्दा गर्दा पनि होइन, हामी त्यहीँ तपाईँहरू आएर सुनिदिनु पर्थ्यो। यो हाम्रो व्यवस्था र बाध्यताले गर्दा हामी त्यहाँ आउन पनि सकेनौँ। त्यसैले क्षमा माग्दै तपाईँहरूको यो उपस्थितिलाई धन्यवाद दिँदै तपाईँ हाम्रो सम्बन्ध नङ र मासुको सम्बन्ध हो होइन, यति कुरा बुझ्दै बाँकी समस्याहरूको बारेमा थप हल्दै गर्दै जाउँ। अब तपाईँहरूको चाहिँ प्रतिनिधिको नामहरू यहाँ तपाईँहरूले दुई तिनजना कतिजना दिनुहुन्छ, उहाँहरूको नाम यहाँ
दुईजना।
दुईजना, एउटा तपाईँ बस्नु,
टिपाउनुहोस् र त्यसो भए नियमित हामी तपाईँहरूसँग सम्पर्कमा रहनेछौँ।
दुईजना बस्नु, एउटा
हस् गर्दै म यो आजको हाम्रो छलफल यहीँ समापन गरेछ।
भन्नु धेरै धेरै नबसौँ न, दुईजना भयो, दुईजना बस्नु न, एउटा तपाईँ बस्नु,
यही तिनवटा कुरा होइन, तपाईँले राखेको यही तिनवटा कुरा होइन, मैले भनेको कि त्यही त, त्यही पहाडको गाडीको मान्छे भानुचोकमा आउने वातावरण बनाइदिनु पर्यो।
हामी गर्छौँ।
ओह्राल्ने र चढाउने
अब त्यो के हुन्छ, त्यहाँ त्यो हुनु पर्यो। सिक्रीको बारेमा हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई अप्ठ्यारो पार्दैनौँ। अब हाम्रो त्यतिखेरको एउटा अवस्था, त्यतिखेर चाहिँ हाम्रो त्यतिखेरको हाम्रो अवस्था थियो के, अब हामीले पनि एक्लै निर्णय गरेको होइन, जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू बोलाएर सबै यहाँको स्थानीय सुरक्षा निकायसँग बसेर एकदम परिपक्व निर्णय गरेका छौँ के।
त्यो नाइट बस
त्यो फेरि हामी एक्लैले गरेर हुँदैन, हामी सल्लाह गर्छौँ त्यो है त। यहाँ अहिले उहाँले उठाउनु भएको र त्यहाँको भानुचोकको रमेश सर,
एउटा हाम्रो चाहिँ रामस्वरूप, अर्को एकजना को राख्ने,
अनि भाइ राख्नु,
एकजना को राख्ने, दुईजना मात्रै राख्नु न।
एकजना महिलाबाट एकजना दिनु न, महिलाबाट।
ल
के नाम हजुर?
तपाईँलाई असर नपर्ने गरी के सुन्नु न रमेश सर, त्यहाँको त्यो बजार व्यवस्थामा पनि उहाँले अब अलिकति भरे यसो अलिक केही फेरबदल हेरविचार के गर्न
म हेर्छु
हेरिहाल्नुहुन्छ।
सक्नुहुन्छ, रमेशजीले पनि अलिकति त्यहाँको रुट क्लियर गरेर त्यहाँभित्र गएर भरे गर्नुहुन्छ ल।
म भँदैछ, म भरे त्यहाँ हेर्छु म।
भरे त्यहाँ समस्या नआउने हुन्छ नि।
अहिले पनि हेर्नु नि कति बजेर त्यहाँ उयो के अरे लुगा बाहिर उयसमा राखेर बेच्नु राखिरहेछ। यस्तो पाराले त बस पार्कमा जानु अहिले जानु नि, अहिले
कति बजी गर्दैछ र त्यो त साँझमा मात्रै हो त्यो।
त्यो चाहिँ अब नगर प्रहरीले
लागिरहेछ त्यो।
त्यो साँझको समयभन्दा अगाडि कसैले नगरोस् है त्यहाँ।
ध्यान दिनुपर्छ, नगर प्रहरीले ध्यान दिनुपर्छ है। त्यो हाम्रो जुन एरियामा छ त्यो एरिया बाहेक अरू ठाउँमा गऱ्यो भने त्यो तपाईँहरूले ध्यान दिनु पर्यो।
साँझमा मात्रै नगर्नु ल, दिएको समयभन्दा फाल्टो अहिले नगर्नु है त्यहाँ।
अनि
फाल्टो राख्नु हुँदैन।
सुन्नु नि,
ठिक हो, त्यही गरौँ यति।
अनि त्यसको
त्यसको टाइम छ, त्यसको
दुईवटा एरियाको ब्यारेक छ नि।
रमेशजीले गर्नु
टाइमिङको कुरामा टाइमभन्दा दायाँ बायाँ नगरून्, उहाँले पनि भनिदिनुहुन्छ अध्यक्षले।
यहाँ सभाबाट निस्किनु
तपाईँहरूले त्यो
मेन कुरो
होला, सल्लाह गरेर गर्नु।
उहाँले पनि
त्यो के अरे लोकतान्त्रिक चौताराको जुन त्यो हामीले ब्यारिक लगाएको छौँ नि, त्यो खुल्दैन, एक त्यो चाहिँ खुल्दैन। दोस्रो कुरो के त्यो धनकुटे स्ट्यान्डको जुन छ नि तल्लोपट्टिको तिमर्के एरियाको, त्यो राति गर्दाखेरि जानेबाट त्यो खुल्छ अघि आज हामी हेर्छौँ उहाँसँग बसेर। अनि त्यसपछि उता जो नाइट बस एरियाको जुन छ त्यसलाई पनि हेरेर चाहिँ हामी सबैजना हेरेर हामी मिलाउँछौँ।
हामी मिलाउँछ क्या त्यो त होइन।
2-3 दिन मात्रै भएको छ, हामी सबै गर्छौँ, तर माथिको चाहिँ खुल्दैन।
एउटा लास्ट रिक्वेस्ट गर्छु ल, लास्ट रिक्वेस्ट, सटल बसको अवधारणा छँदैछ।
होइन सर।
छ।